नमस्कार, स्वागत छ तपाईहरुलाई निर्वाचन महासंग्राम संवादमा। यतिखेर हामीले विभिन्न क्षेत्रबाट आफ्नो उम्मेदवारी जनाइरहनुभएका प्रतिनिधि सभाका उम्मेदवारहरूसँग संवाद जारी राखिराखेका छौँ। यसै सिलसिलामा हामीले मकवानपुर क्षेत्र नम्बर 1 बाट श्रम संस्कृति पार्टीको तर्फबाट प्रतिनिधि सभामा आफ्नो उम्मेदवारी जनाउनुभएका विद्या श्रेष्ठ महर्जनजीलाई स्वागत गरेका छौँ। स्वागत छ यहाँलाई।
ज्वजलपा, लासो फ्याफुल्ला, धन्यवाद भादगाउँ टेलिभिजनलाई। Thank you so much.
कस्तो छ निर्वाचनको माहौल छ अहिले?
हजुर
आजबाट मत माग्ने क्रम, घर दैलोको क्रम जारी छ, के छ, कसरी बिताइराख्नु भएको छ तपाईँको घर दैलो अभियान?
हजुर, एकदम व्यस्त छौँ घर दैलो अभियानमा है। तर आज म काठमाडौँ छु, अलिकति स्वास्थ्य सन्चो नभएर भोलिदेखि चाहिँ आज साँझैदेखि हामी कर्मथलो लाग्नुपर्नेछ र युद्ध स्तरमा तयारी भइरहेको छ र जनताले पनि पोजिटिभली चाहिँ मजाले स्वागत गरिरहेको अवस्था छ। किनभने मकवानपुर क्षेत्र नम्बर 1 मा म प्रत्यक्ष उम्मेदवार भइरहँदाखेरि सबैले नयाँ नयाँ चाहिरहेको छ र जति पनि अरू उम्मेदवारहरू छन् उहाँ सबै पुराना हुनुहुन्छ र म चाहिँ बिल्कुलै फ्रेस र नयाँ छु, त्यसैले रमाइलो पनि लागिरहेछ।
विद्याजी, राजनीतिमा उमेर समूहलाई भन्दा पनि विचार र नीतिलाई प्राथमिकता दिएर पुरानो र नयाँको परिभाषा गर्ने गरिन्छ।
हजुर हजुर हजुर,
उमेरले मात्र नयाँ होइन, तपाईँहरू कस्ता खालका एजेन्डाहरू, तपाईँहरू नीति निर्माणको तहमा को लागि यो निर्वाचनमा होमिनु भएको छ, तपाईँको खाका के छ?
हाम्रो खाका एकदम क्लियर छ होइन। श्रमदानको माध्यमबाट देशमा सोसाइटीमा पोजिटिभ ट्रान्सफर्मेसन गर्ने र नेपालको इकोनोमिकलाई चाहिँ रेमिट्यान्समा मात्र निर्भर नगरिकन हामीले एउटा एपिक भनेर एजेन्डा भिजन एपिक 2087 भनेर निकालेका छौँ। त्यसमा हामीले सधैँ नै के गर्यौँ भने, गर्न चाहिँ के बिगार्यौँ भने चाहिँ एउटा ह्युमन ट्राफिकिङ भन्छौँ नि होइन। हामीले निर्यात चाहिँ के गर्यौँ त मानव तस्कर जस्तै मानव निर्यात गऱ्यौँ कि अब हामीले के गर्नुपर्छ भन्दाखेरि यी भनेको हाम्रो एक्सपोर्ट भयो होइन, प्रडक्ट अनि इन्डस्ट्री कल्चर, यसको चाहिँ हाम्रो भिजन 87सम्म राखेका छौँ। किनभने हामीसँग 5 वर्ष हुन्छ, धेरैले 10 वर्ष 15 वर्ष यो परियोजना बनाउँछ नि, हामीसँग त्यति टाइम छैन कि हामीले छोटो समयमा धेरै काम गर्नुपर्ने छ। त्यसैले हाम्रो भिजन एपिक छ, that is I think more than enough. र अर्को कुरा चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ धेरै मैले गरिरहेको लडिरहेको लडाइँ के हो भने भूमि सम्बन्धी लडाइँ हो। र हाम्रो एउटा प्रमुख एजेन्डामा के छ भने भूमिहीन मूलवासी, आदिवासी, स्ववासी तथा सुकुम्बासीका समस्याहरू धेरै ठुला छन् होइन। उहाँहरूको भूमि सुनिश्चितता गर्नु हाम्रो अर्को दोस्रो एजेन्डा रहेको छ भने र नेपालमा सधैँ समानुपातिक समावेशीको समाज भएन भनेर हामी कम्प्लेन गरिरहेछौँ भने र आधा आकाश ढाकेका महिला, युवा, अपाङ्गता भएका र विशेष पहिचान बोकेका होइन, उहाँहरूको लागि चाहिँ समानुपातिक समावेशी र धर्मनिरपेक्षताको सम्मान गर्दै भूगोल र क्षेत्रगत हिसाबले चाहिँ स्वरोजगारी अभियान चलाउने र श्रमदान अभियान चलाउने पनि हाम्रो प्रमुख एजेन्डाहरू यी नै हुन्।
तपाईँहरूको मुख्य उद्देश्य भनेको श्रमदान, सँगसँगै स्थानीय उत्पादनहरूलाई प्रवर्धन र राष्ट्रलाई आत्मनिर्भर बनाउनेतर्फको मुख्य एजेन्डा रहनेछ र यसलाई नीतिहरूमा तपाईँहरूले समावेश गर्ने तयारी गरिराख्नु भएको छ।
हजुर हजुर, ट्रु, हजुर हजुर हजुर
तर हरेक निर्वाचनका समयमा जब उम्मेदवारहरू घर दैलोमा पुग्छन्, मिठा मिठा आश्वासनका थैलीहरू लिएर पुग्छन्, त्यसलाई भनौँ घोषणापत्र लिएर पुग्छन्, तर तिनीहरू व्यवहारमा कार्यान्वयन राजनीतिक विगत र आगत अनि भविष्यको दूरीलाई हेर्दाखेरि पनि तय हुने छेकछन्द देखिँदैन।
हजुर हजुर, ट्रु, हजुर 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 हजुर।
तपाईँहरूलाई विश्वासै गरेर मत दिनुपर्ने कारण के?
धेरै कारण छ। There are lot of reasons why like I think यसपालि Nepali should cast vote for Mato. Number 1, हामीले लिड बाई इक्जाम्पल भन्छौँ नि, हामीले अलरेडी इक्जाम्पलहरू सेट गरिसकेका छौँ, हामीले काम गरिसकेका छौँ।
प्रतिनिधिमूलक कार्यहरू तपाईँहरूले गर्नुभएको छ।
हामी अहिले पदमा नभए पनि हामीले काम गरिरहेका छौँ, प्रुभ गरिसकेका छौँ, हाम्रोसँग प्रुभन एक्सपिरियन्स छ। जस्तै मेरो व्यक्तिगत हिसाबले पनि म सडक सङ्घर्षमा विगत एक दशकदेखि लागिरहँदाखेरि हामीले जनताको काम पदमा नभए पनि गरिरहेका छौँ। र हर्क साम्पाङजीको कुरा गरिरहँदाखेरि पनि उहाँ पदमा नहुँदा पनि गर्नुभएको छ र अझ पदमा भएर इकोनोमिक फ्रेन्डली होइन श्रमदानको मार्फतबाट उहाँले देशमा विकास गर्ने परियोजनाहरू ल्याइरहनु भएको छ र अलरेडी उद्यमशीलताको उहाँले इक्जाम्पल दिइसक्नु भएको छ। What I'm trying to say is here is that मैले के भन्न खोजेको छु भने हामीले अलरेडी प्रुभ गरिसकेका छौँ, हामी टेस्टेड पास हौँ के, अरूहरू टेस्टेड फेल हो भने हामी टेस्टेड पास हो। त्यसैले चाहिँ हजुर हजुर
कृपया मैले तपाईँलाई यहाँ नजिक जोडेँ विद्याजी, यसलाई जातीयतासँग नजोडियोस् र जातीयताको प्रसङ्गतर्फ केन्द्रित पनि नगरियोस्।
हजुर हजुर हजुर
तपाईँ विगतमा नेवा आन्दोलनको एउटा प्रखर अभियन्ता पनि हो।
हजुर हजुर हजुर
त्यो त्यो नेवा आन्दोलनको स्वरूपहरूले पूर्णता नपाउँदै तपाईँहरूले बिचबाटै छाडिदिनु भयो र अहिले तपाईँ हर्क साङपाङले नेतृत्व गरेको श्रम संस्कृति पार्टीबाट मकवानपुर क्षेत्र नम्बर 1 मा प्रतिनिधि सभाको उम्मेदवारका रूपमा आफ्नो उपस्थिति जनाइराख्नु भएको छ।
हजुर हजुर। हजुर हजुर हजुर।
यहाँ नजिक हेर्ने हो भनेपछि यो जनजातिको तर्फ चाहिँ तपाईँको झुकाव देखिएको वा एजेन्डा अथवा नीति निर्माण तहमा समन्वय मिल्ने भएका कारण तपाईँको झुकाव त्यता बढेको?
त्यस्तो पनि होइन, जुन तपाईँले भन्नुभयो नि पूर्णता नदिएको भनेर, हामीले धेरै आन्दोलन गरिरहँदा पूर्णता दिएका सफल भएका छौँ। नम्बर 1, गुठी विधेयक 2019 मा हेर्नुहोस्, जुन राज्यले दुई तिहाई सरकारले ल्याएको थियो नि, हाम्रो आन्दोलनको मार्फतबाट के भयो त, गुठी विधेयक फिर्ता भयो, राइट। अनि अर्को भनेको 3 करोड जनताले सधैँ के भन्छ, मेरो पूर्जा, मेरो डकुमेन्ट छ, म लिगल छु, मेरो सम्पत्ति भन्छ। त्यो सम्पत्तिको सुनिश्चय पनि हाम्रो चाहिँ 2017 को आन्दोलनले फुल बेन्चको मुद्दाले चाहिँ हामीले जिताइदिएका छौँ। जनतालाई 3 करोडको सम्पत्ति हुन्छ नि, 3 करोड जनताको निजी सम्पत्तिको अधिकार सुनिश्चितता हाम्रो आन्दोलनले भएको छ। नम्बर 2,
भूमिमा आधिकारिक रूपमा आधिपत्यता रहे तापनि कानुनी झन्झटहरूका कारण उनीहरू सुकुम्बासी जस्तै थिए। उनीहरूको हक अधिकारका निम्ति तपाईँहरूले सङ्घर्ष गर्नुभयो र सुनिश्चितता प्रदान गरिसक्नु भएको छ।
हामीले सुनिश्चितता गरिसकेका छौँ। हजुर, यो अलरेडी प्रुभन छ।
मैले त्यो एउटा पाटो रह्यो, मैले जुन विषय उठान गरेको थिएँ त्यसलाई जातीयतासँग नजोडियोस् है भन्ने मेरो आग्रह पनि हो।
हजुर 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 हजुर। ओके, सो तपाईँलाई म एउटा भन्छु, धेरै मान्छेले जातीयताको एलिगेसन लगाउँछ कि जात भनेको के हो, थर हो कि, श्रेष्ठ, महर्जन, शेर्पा, लिम्बू, ब्राह्मण, छेत्री होइन, पाण्डे, यो भनेको जात भनेको थर हो कि। कृपया नेपालीहरूलाई सम्पूर्णलाई, हामी सबै नेपाली हौँ कि, जात भनेको थर मात्र हो होइन, हामी भनेको समुदाय हौँ कि, समुदाय आफैमा एउटा राष्ट्र हो र त्यो पहिचान बोकेको समुदायको हामी कुरा बोलिरहँदाखेरि यो पनि एउटा नेपालको पहिचान हो कि। तपाईँले यसरी लिइदिनु हुन म अनुरोध गर्छु। यो जातीयताको कुरा होइन। अब भनेको हाम्रो एउटै उद्देश्य छ कि नेपाल बनाउनुपर्छ, सबभन्दा जाति पार्टी थरभन्दा माथि नेपाल हुनुपर्छ र देश बनाउने एउटै मात्र एजेन्डा छ हाम्रो, बस। त्यो पनि कस्तो देश भन्दा विदेशी हस्तक्षेप रहितको, शून्य भ्रष्टाचार र स्वावलम्बन, स्वरोजगारी होइन। र मैले भनेको छु सधैँ बाहिर बाहिर र एउटा अरू जिल्लाहरूमा जस्तै मलाई तपाईँले जातिवादी देख्नुहुन्छ भने correct me if I'm wrong होइन, म उपत्यकामा जन्मेको नेवाको छोरी हेर्नुहोस् है, तर म कहाँ गएर चुनाव म जित्न गइरहेको छु मकवानपुरमा होइन, जुनको बारेमा धेरै मलाई थाहा पनि छैन भूगोलको बारे। किन भन्दाखेरि अब उपत्यकाका पढे लेखा शिक्षित दीक्षित र बुझेका मान्छेहरूले अरू बाँकी जिल्लाहरूलाई, जब उपत्यकालाई तपाईँले 3 जिल्लालाई नि होइन नेपाल बनाउनु भयो, बाँकी तपाईँको 75 जिल्ला, 76, 74 जिल्लाहरूलाई अन्याय भयो, गाउँ गाउँमा अन्याय भयो होइन। त्यसै कारणले अब गाउँ गाउँमा न्याय दिन हामी जस्ता नेवाका छोरीहरू जान्छौँ, गाउँ गाउँ देश बनाउनु पर्छ।
तपाईँले यसो भनिरहँदा त गाउँ गाउँमा सिंहदरबार पुगिसकेको छ, सरकार 3 तहमा विभाजन भइसकेको छ र अख्तियारी प्रत्यायोजन गरिसकेको छ।
हजुर, कहाँ पुगेको छ? छैन।
स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको भूमिका आफ्नै छ र अहिलेको प्रतिनिधि सभाको निर्वाचन नीति र निर्माणका लागि केन्द्रित रहनेछ। तर पनि उम्मेदवारहरूको मुखमा एउटा बाछिट्टा निरन्तर रूपमा चलिराखेको छ, विकासको एजेन्डा।
हजुर हजुर हजुर
यो विकासको एजेन्डा आफैमा मूर्त रूप पाउनुपर्ने एउटा विषयवस्तु हो, तर पनि अहिले प्रतिनिधि सभाका उम्मेदवारहरूले किन स्थानीय सरकारको एजेन्डालाई लिएर मतदातामाझ गइराखेका होलान्, यसलाई अलिकति प्रस्ट्याइदिनु न।
हजुर। म भर्खरै टेकुबाट आइरहँदा मलाई 2 घन्टा लाग्यो यहाँ भक्तपुर पुग्नलाई। So literally what I'm trying to say is that सङ्घीयताको implementation भएको छैन, कार्यान्वयन भएको छैन होइन। सङ्घीय सरकारलाई एकदम कमजोर बनाएको छ र हामी भनेको नीति लेख्ने हो नि। अब कसरी हुन्छ त्यो प्रदेश सरकारमा पनि सिधा बजेट पुगाउने र अहिले चाहिँ केन्द्रले सिधा हस्तक्षेप गर्छ कि, किनभने केन्द्रमा हस्तक्षेप गरेन भने घुसपेट गर्ने, घुस खाने कम हुन्छ, राइट। यसको चाहिँ लागि हामी नीति बनाउनु पर्छ। तपाईँले विकासको भन्यो नि होइन, विकास कसरी सम्भव हुनसक्छ मलाई अचम्म लाग्छ होइन। त्यो infrastructure development is not development. Development भनेको के हो त? Environmental friendly development is called sustainable development भन्छ।
तपाईँले भन्न खोजेको पर्यावरणीय मैत्री विकास हुनु पर्यो,
ओके, विकास हुनु पर्यो, मौलिकता सहितको विकास हुनु पर्यो, त्यसलाई मात्र रियल विकास भन्छ। र अहिले धेरै पार्टीहरूले तपाईँलाई के भन्छ भने सपना बाँधिरहेका छन् कि यो बनाइदिन्छु त्यो बनाइदिन्छु, कसरी पोसिबल हुन्छ हेर्नुहोस् है। तपाईँले बजेटको प्याटर्न हेर्नुहोस्, बजेटको प्याटर्नमा क्यापिटल एक्सपेन्सेस भनेको जम्मा अहिलेको बजेटमा 21, पुँजीगत खर्च जम्मा 21% छ, त्यो भनेको विकासको खर्च हो।
पूँजीगत खर्च,
अनि 61% तपाईँको डे टु डे खर्च करेन्ट एक्सपेन्डिचर छ, यानि कि त्यो तलब खुवाउने, पेट्रोल गर्ने, भ्रष्टाचार त्यही हुन्छ कि मौजुदा खर्च होइन।
मौजुदा खर्च,
भनेपछि जम्मा 21%मा तपाईँले विश्वास गर्नुहुन्छ बजेटको प्याटर्नै रङ छ के। त्यसैले यो बजेटको प्याटर्न हुन्छ नि, डिस्ट्रिब्युसन अफ बजेटलाई, अलोकेसन अफ बजेटलाई सच्याउन हामी जानुपर्ने हो त्यहाँ। र अर्को कुरा, 2 नम्बरको कुरा हेर्नुहोस् है, भ्रष्टाचार कहाँ छ भन्यो भने बोल्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन, तर म एकदम स्पष्ट वक्ता हो, I'm straight forward. के भन्न गइरहेको छु भने कतिपय निर्वाचन आयोगले जिल्लाहरू छुट्याइदिएको छन् है, त्यो जिल्लामा चाहिँ के बढीमा 33 लाख खर्च गर्न पाउने भनेर भनेछ। त्यसको मतलब 3 लाख भएकोले त राम्रो मान्छे छ, लिडरसिप क्वालिटी छ भने उसले त चुनावै लड्न सक्दैन नि, because of lack of expenditure. महिलाहरू त झन् सक्दै सक्दैन।
होइन, त्यो त छुट्याइदिएको मात्र, तपाईँ खर्च गर्नुहुन्छ या गर्नु हुँदैन त्यो त तपाईँमा निर्भर हुने विषय हो।
अनि बढीमा, हजुर सुन्नुहोस्,
यहाँ त करोडसम्म खर्च गर्न पाउने निर्वाचन क्षेत्र पनि छन् नेपालमा।
त्यसैले मैले भन्न खोजेको के भने यी कानुनहरू सच्याउनलाई अहिले म जान लागेको, तपाईँलाई विकासको सपना बाँड्न जान लागेको होइन, अहिले मैले कानुन लेख्न जान लागेको भने म गएपछि कानुनमा यी यी कुराहरू सच्याएर लेख्छु, सो that अबका दिनहरूमा सङ्घीयता पूर्ण तरिकाले लागू होस्। विकास भनेको डिसेन्ट्रलाइज हुनुपर्छ। अहिले पनि विकेन्द्रित यस विकासलाई सुनिश्चित गर्ने हो कि होइन।
विकेन्द्रीकरणको अवधारणालाई लिएर विकास चाहिँ हुनुपर्छ।
तपाईँ एउटा हात भाँच्यो भने दौडी दौडी काठमाडौँ आउने होइन, त्यहीँ ग्राउन्ड लेभलमा। अनि तपाईँको लोकल गभर्मेन्ट पनि छ नि होइन, टोल टोल गाउँ गाउँमा सिंहदरबार छ, तर के भइरहेछ, त्यो काम भइरहेको छैन कि।
र मैले तपाईँलाई यही नजिक जोड्न खोजेको, तपाईँहरू नीति निर्माण गर्ने तहमा निर्वाचित भएर जाने तयारीमा हुनुहुन्छ।
हजुर हजुर हजुर,
विगतमा पनि प्रतिनिधि सभाको भूमिका भनेको नीति निर्माणकै तहमा एउटा भूमिका खेल्ने महत्त्वपूर्ण स्थान हो।
हो, ट्रु ट्रु।
तर राम्रा राम्रा नीतिहरू भने तर त्यो बिचमा ग्याप हुँदाखेरि, खाली ठाउँ पूर्ति गर्न नसक्दाखेरिको जुन किसिमको ती बनाइएका नीतिहरू नीतिमै थन्किए।
त्यसको लागि कार्यान्वयन पाटो, त्यो कार्यान्वयन पाटो बलियो बनाउनुको लागि हामीले त्यो मेकानिजम तयार गर्नुपर्छ कि। लेख्न चाहिँ लेख्यो होइन, लेख्न लेख्यो कि, तर त्यो कसरी कार्यान्वयन गर्ने भन्ने लेखेको छैन। एउटा सिम्पल इक्जाम्पल है, संविधानको धारा 25 ले निजी सम्पत्तिको अधिकार सुनिश्चित गरेको छ, तर त्यो प्रत्याभूति गर्न कहाँ जानुपर्छ, फेरि ऊ अदालत धाउनुपर्छ कि वकिल लगाएर होइन। भनेपछि यो एरर छ कि, यो एररलाई करेक्सन गर्न संविधानमा जे लेखेको छ त्यही कानुन हो कि, त्यही बमोजिम गर्ने हो। त्यो माग्नलाई चाहिँ तपाईँ फेरि अदालत जानु पर्दैन। यसको सुनिश्चितता गर्ने अभियानै हाम्रो अभियान हो कि।
भनेपछि सामान्यतया देखिएका व्यवहारगत त्रुटिहरूलाई तपाईँहरूले नीतिबाट करेक्सन गरेर उत्तरदायी, जनताप्रति उत्तरदायी कानुन निर्माणको रचनात्मक भूमिका खेल्ने तपाईँको उम्मेदवारी हो।
हजुर हजुर, ट्रु।
तपाईँले एउटा विषय उठान गरिसक्नुभयो आफैले केही समय अगाडि आफैले उत्तर दिँदाखेरि, वैदेशिक हस्तक्षेप र सार्वभौम देश, यो निकै सुन्दा जति सहज शब्द छ त्यति नै जटिल मात्रामा विज्ञहरूले पछिल्लो समयमा उठान गरिराखेको विषय छ वैदेशिक हस्तक्षेप।
हजुर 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 हजुर।
तपाईँको दृष्टिले वर्तमान अवस्थामा कस्तो किसिमको वैदेशिक हस्तक्षेप देखिराखेको छ?
एउटा कुरा हामीले सबैले क्लियरली बुझ्नुपर्ने के छ भने, मलाई अचम्म लाग्छ हामी जनताहरूले पनि, म जन्मिने बित्तिकै 1,90,000को ऋण छ भनेर हामी एकदम we proudly announce कि this is very wrong. सबभन्दा पहिला ऋण होइन, जुन वैदेशिक ऋण छ नि, को भार छ नि टाउकोमा, त्यो घटाउनको लागि हामी के हो त आत्मनिर्भर बन्नु जरुरी छ कि। उत्पादन, मैले भने नि एपिक उत्पादन गर्नु जरुरी छ। जब हामी आफ्नो खान्छौँ तब त आत्मनिर्भर हुन्छौँ नि होइन, नत्र त सधैँ वैदेशिक ऋणको भार। अनि हिजो नै मलाई एकदम अचम्म लागेको कुरा, भन्न मिल्छ कि मिल्दैन त्यो पनि थाहा छैन होइन, किनभने हामी त एउटा अभियन्ता भएर आएको हो, राजनीति गर्ने टिगडम थाहा छैन मलाई पनि होइन, जनतालाई धोका दिन आउँदैन। हिजो नेपाली सेना दिवस हो, तर टुरीखेलमा हेर्छु त खुल्ला खुल्ला तपाईँको कस्तो म्युजिकल कन्सर्ट हो कि नाचिरहेका छन् होइन, हाम्रा अहिले सुप्रिम पावर अमेरिकाका सेना आएर होइन। र अब यो बन्द गर्न हामीले खोजेको हो नि, तर अहिलेको सरकार पनि के भइरहेको छ त, मलाई अचम्म लाग्यो कि।
त्यो त नेपाल आर्मीका चिफले समेत प्रस्ताइसक्नु भएको छ, यो त हाम्रो सांस्कृतिक परम्परा हो, आदान प्रदान भइरहेको छ भन्ने किसिमले प्रस्ताइसक्नु भएको छ।
हजुर, सांस्कृतिक हामी नेपाल आफू नै अमेरिकाभन्दा हामी धेरै नै सांस्कृतिक रूपमा धनी छौँ। हाम्रा धिमे बाजाहरू छन्, नेवारलाई बोलाउनुहोस् धिमे बाजा लिएर आउँछ, पञ्चे बाजा छौँ, कति बाजाहरू हाम्रै छन् त होइन।
यो कूटनीतिक पहल हो भनेर उहाँले भन्नुभएको छ, किनकि यसरी हामी पनि अन्य देशहरूमा जान्थ्यौँ।
सुरुवात विदेशी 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 हस्तक्षेप भनेको सुरुमा नै यसरी कल्चर एक्सचेन्ज भनेर हुन्छ है होइन।
त्यो त इथिकले पनि दिन्छ, सांस्कृतिक हस्तक्षेप नै वैदेशिक हस्तक्षेपको प्रारूप स्वरूप हो भनेर पनि भनिन्छ।
यो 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 चाहिँ सुरुवात हो कि। अनि एमसिसीका कुराहरू छन् होइन, कतिपय छन् कि हामी यो प्रत्यक्ष हस्तक्षेप रोक्नुपर्छ है, नत्र हामी एउटा सार्वभौम सम्पन्न जनता होइन भन्न चाहिँ हामीलाई भोलि पर्सि धेरै अप्ठ्यारो हुनेवाला छ। त्यसैले तपाईँहरू हेर्नुहोला, बुझ्नुहोला को को के के छ होइन। त्यसै कारणले कृपया अब हामीलाई त अलि आचार संहिता पनि लागू छ होइन, को को कहाँबाट परिचालित छ बुझ्नु होला। र यो भनेको एकदम नै हुन्छ नि क्रुसियल टाइम हो कि नेपालको लागि, देशको लागि। हाम्रो स्वाधीनतामाथि अलि हस्तक्षेप खुल्लम खुला भइरहेको छ होइन। कतिपयको हेर्नुहोस् प्रचार प्रचारमा बिहारबाट गाडी मगाइएका छन्, यो भनेको ठाडो हस्तक्षेप हो कि। र हामीलाई हेर्नुहोस्, हामी त हिँडिरहेका छौँ होइन, रिक्सामा हिँडिरहेका छौँ, जनताको बिचमा हिँडिरहेका छौँ होइन। हामीले भनेको छुन सक्ने सरकार हुनुपर्छ तपाईँले हामीलाई होइन। हामी एकदम इमोसनल मान्छे हो कि भन्छ मान्छेले, भन्छ इमोसनल र राजनीति केही ऊ छैन भन्छ कि, त्यो राजनीतिको टिगडम बिग्रेकोले नै हामी जस्तो मान्छे आएर सुदृढीकरण गर्नुपर्ने छ।
राजनीति नीतिको पनि नीति निर्माण गर्ने राजनीति भावनात्मक रूपमा नभएर जनतासँग प्रत्यक्ष रूपमा जोडिएको हुनुपर्छ।
राज्य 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 चलाउने नीति प्रत्यक्ष, अब जनसहभागितामूलक, त्यो पनि अर्थपूर्ण, नामको लागि मात्र होइन। जस्तै विकास भन्नुभयो नि, तपाईँले मलाई सोध्नुहुन्छ नि, मैले ग्रामीण विकासमा अहिले भर्खर मास्टर सकिएको होइन, कस्तो विकास हुनुपर्छ भने टप डाउन होइन, बटम अप हुनुपर्छ, कम्युनिटी लेड डेभलपमेन्ट हुनुपर्छ, इन्भाइरोमेन्टल फ्रेन्डली डेभलपमेन्ट हुनुपर्छ होइन। सो यति कुरा भनिरहँदाखेरि चाहिँ नेपालमा यति धेरै अवसरहरू छन् कि सबैले भन्छ अवसरै छैन भन्छ कि, त्यो राजनीतिक पाटोले मात्र अवसर नदेख्नु भएको होला, तर प्राकृतिक हिसाबले चाहिँ नेपाल धेरै धनी छ, अहिले पनि छ, हामी धेरै गर्न सक्छौँ। Let's build better Nepal together नि। हामी अहिले
आशावादी रहौँ, खैर यी विषयमा आशावादी रहौँ। विगतले आघातलाई गर्ने हो, आघातले भविष्यलाई निर्धारण गर्ने हो।
होइन, हामी गर्न सक्छौँ होइन, हामी गर्न सक्छौँ, गर्ने हो।
यसको निम्ति शुभेच्छा तपाईँलाई, किन भनेपछि नेपालमा नीतिहरू बने, यति राम्रा राम्रा नीतिहरू बने जसको कार्यान्वयनतर्फ चाहिँ फिटिक्कै भूमिका देखिएन।
हजुर हजुर, नीति छ तर कार्यान्वयन जिरो, फिटिकै छैन कि। त्यो कार्यान्वयन पक्षमा हामीले भूमिका खेल्नलाई नै त्यो मेकानिजम तयार भएको छैन कि। लेख्नेले लेख्यो तर कसरी तपाईँको जस्तै होइन चामल छ कि, अब काँचो चामल त खाने होइन, त्यसलाई पकाएर खाने त्यो मेकानिजम चाहिँ हामीले बनाउँछौँ कि।
अब सामाजिक सुरक्षा नै नभइराखेको, महसुस नगरिराखेको समाजमा अन्य सुरक्षाहरू भनेको त अलिकति टाढाको दियो जस्तो हुन्छ।
हजुर। अब सोसियल सेक्युरिटीको कुरा गरिरहँदाखेरि पनि हामी के गर्छौँ भने नि, हामी आफै नेपालीहरूको राम्रो डिएनए छ कि। तपाईँले अस्ति न एउटा पार्टीको ठुलो नेतालाई पिटेको हेर्नुभयो होला, तर हेर्नुहोस् है बाहिर भयो त के के गर्थ्यो, हिंसा गर्थ्यो होइन, तर फेरि कति बचाउने पनि थिए नि। भन्ने बित्तिकै सोसियल सेक्युरिटीमा त्यति च्यालेन्जहरू म देख्दिनँ होइन, किन नेपाल र नेपाली भनेको आफै पनि दिने खालको हट्ने होइन, डटी लड्ने खालको नेपाली हो नि होइन, भावनामा उनिएको छ।
भावनाको मालामा उनिएको समुदाय हो नेपाली।
हामी सयौँ थुङ्गा, हामी सबै एउटा नेपाली हौँ कि। अहिले भनेको देश बनाउनु पर्छ र देश कसरी बनाउने भने त्यो फर्मुला हामीसँग छ र हामी काम गर्ने मान्छे हौँ, गफ गर्ने होइन। अब यति बोलिरहँदाखेरि पनि मलाई त्यो धेरै शब्दावलीहरू छैन कि मसँग, किनभने हामी त काम गरेर आएको मान्छेहरू हो।
यो तपाईँहरूले उठान गरिराखेको कार्यकारी प्रमुखको विषयवस्तु जुन छ राष्ट्रपति, त्यो नेपालमा विगतमा ठुला राजनैतिक दलहरूले पनि बेला मौका छेड्ने एउटा सामान्य बहसका रूपमा हेरिन्छ।
हजुर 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 हजुर।
यो कति प्रभावकारी हुन सक्छ हाम्रो जस्तो अल्पविकसित राष्ट्रमा, विकासशील राष्ट्रमा?
ओके, अब हामी अल्प विकसितबाट होइन, एलडिसीबाट अब हामी अपग्रेड भएर अहिलेको नोभेम्बर 2026मा हामी यस विकासशील राष्ट्र हुँदैछौँ होइन, युएनमा ग्रेजुएट गर्दैछौँ, that means right.
विकासशील राष्ट्र हुनु
So तपाईँले जुन यो कुरा गरिरहनु हुँदाखेरि हामीले चाहिँ अब कसरी पनि सोच्नुपर्छ भने सधैँ दुई तिहाईको टिगडम भएर 35 वर्षमा 30 जना प्रधानमन्त्री फेर्यो, यो दुःख कसरी त भन्दा प्रत्यक्ष इलेक्टेड कार्यकारी नभएको कारणले होइन। र अब चाहिँ हामीले भनेको जाने र त्यहाँ हाम्रो जुन संविधान छ त्यो संविधानमा चाहिँ पुनर्लेखन गर्ने र कतिपय मिलेका छैनन् अमेन्ड गर्ने हाम्रो प्रमुख उद्देश्य हो। र त्यसबाट हामी के गर्छौँ त प्रत्यक्ष कार्यकारीको हामीले परिकल्पना गरेको छ, अरूले पनि गरेको छ, तर हाम्रो फरक छ। किनभने किन हामीले यस्तो गर्नुपर्छ भने जस्तै एकजना झापाबाट जित्ने, एकजना काठमाडौँबाट जित्ने, क्षेत्रगत हो भने क्षेत्रबाट जित्ने मान्छेले कसरी 77 75 जिल्लाको प्रतिनिधित्व गर्न सक्छ, उसले बुझ्दैन कि। त्यसैले कुनै पनि मान्छे कार्यकारी प्रमुख हुनुपर्छ भने उसले 77 जिल्लाबाट मन जितेको हुनुपर्छ। त्यसको मतलब के हो, उसले 77 जिल्लामा काम गरेको हुन सक्नुपर्छ होइन।
त्यस्तो त पात्र कोही पनि देख्न सकिँदैन।
अब देखाउने हो नि त, हामी जस्तो पात्रहरू पनि छौँ।
पनि यो त यो परिस्थितिमा त एउटा जटिल राजनैतिक संस्कारमा जुन किसिमको राजनैतिक वैचारिक रूपमा जनताहरू छन्,
तर तपाईँकोमा हजुर आज म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुरहरूले हामी जस्ता मान्छेहरूलाई पनि एउटा मौका दिनुभयो इन्टरभ्यू लिने। अदरवाइज तपाईँ अरू अरू मिडियाहरूको धेरै गाह्रो छ होइन, कतिले पैसा माग्छन् होइन। त्यही भएकोले तपाईँ त एकदम धन्यवादको पात्र हो कि हाम्रो आवाज राख्ने। सो हामीले धेरै काम गरेका छौँ उपत्यकामा हेर्नुहोस् है, तर के छ भने हामीले त्यो काम देखाउने माध्यम थिएन हाम्रो होइन, हामीले देखाएनौँ पनि। किनभने तपाईँले जब च्यारिटी गर्छ नि, सेवा गर्दा राजनीति भनेको सेवा हुनुपर्छ, पेसा होइन। दाहिने हातले गर्दा देब्रे हातले थाहा पाउनु हुँदैन भन्ने हामी विश्वास राख्छौँ कि। तर नेताले केही गरेको छैन तैपनि बकमफुसले कुरा गरिरहेको छ, तर हामीले धेरै गरेका छौँ होइन।
भनेपछि मिडिया अल्गोरिदमले अहिले नेपाली समाजलाई चाहिँ एउटा नराम्रो तरिकाले जकडेको छ र यो जकडाइको प्रभावमा सकारात्मक काम गर्नेहरू ओझेलमा छन् भनेपछि उटल पुटल गर्ने खालका पात्रहरू चाहिँ हाबी छन्, यो भन्न खोज्नु भएको हो?
ओझेलमा छन् एकदम। ओ यो ट्रु, यही हो कि। किनभने मिडिया भनेको राष्ट्रको चौथो अङ्ग हो होइन। उहाँले मिडियाको तपाईँहरूको त भूमिका एकदम अहम हुन्छ अहिलेको के, हु is who भनेर, को ठिक को बेठिक भनेर तपाईँले न्युट्रल भएर सबैलाई समान अपर्च्युनिटी दिनुपर्छ। तर अहिले पनि ठुला ठुला मिडियाले एउटै झापा 5मा के हुँदैछ, काठमाडौँ 1मा के हुँदैछ, यस्ता यस्ता कुराहरू के व्यक्ति केन्द्रीकृत हुनुभयो होइन। यो एकदम गलत हो। I must say कि मलाई दुःख लाग्छ होइन तपाईँहरू।
होइन, प्रतिनिधि सभा होस् या अन्य निर्वाचनमा उठेका उम्मेदवारहरू लाखौँ मत पाउने भए पनि र एक मत पाउने भए पनि निर्वाचन परिणाम नआउने बेलासम्म समान उम्मेदवारहरू हुन्, हामीले त्यो दृष्टिकोणबाट हेर्छौँ।
हजुर बराबर हो हामी। हजुर हो, तपाईँले हेर्नुभयो एकदम धन्यवाद। तर धेरै मिडियाले हेरेको अवस्था छैन, ठुला ठुला मिडिया कसैले पनि छैन। त्यसैले हामी ओझेलमा पर्यौँ होइन, हामी गरेका मान्छेहरू पछाडि पर्यौँ कि।
यसको लागि यहाँलाई धन्यवाद छ।
त्यही भएको नगरेका मान्छेहरू जो मिडियाले म्यानिपुलेसन गरेका मान्छेहरू मात्र अगाडि देखिए कि, अनि जो दिखा वो बिका भइरहेछ अहिले, र त्यो देखेको मान्छेहरू गलत भइरहेका छन्।
यसलाई सामाजिक सञ्जालले कसरी निर्धारण गरेको होला? पछिल्लो समय खुबै चलेको र झन् त्यसमा पनि शिक्षित युवाहरूमाझ एउटा छेडिएको बहस हो डिजिटल अल्गोरिदम।
हजुर यस,
यो डिजिटल अल्गोरिदमले अहिले पछिल्लो समय मतदाताको मनस्थितिलाई कसरी प्रभावमा झेलेको छ जस्तो लाग्छ तपाईँलाई?
यो एकदम नेगेटिभ इम्प्याक्ट छ, एडभर्स इम्प्याक्ट छ। हुनुपर्ने के भइरहेको छ कि होइन। मलाई दुःख लाग्छ किनभने तपाईँले सोसियल मिडिया चलाउने मान्छेहरूले सोसियल मिडियाबाट आएको नेतालाई तपाईँले छुन सक्दैन, छोयो भने धक्का मार्छ, होस गर्नु होला होइन। जस्तै म काठमाडौँमा स्वतन्त्र उम्मेदवार भएकी थिएँ उपमेयरमा होइन। हामी यति धेरै काम गरेर आएका थियौँ, तर कहाँ कहाँबाट सोसियल मिडियाले एकजनाले ल्याइदियो, चट्ट लाएर मेयर उठी जितिहाल्यो कि होइन। अनि एउटा सानो काम गरे पनि मिडियाले बढी प्रचार प्रसार गर्यो। अब मिडियाले पनि अब के बुझ्नुपर्छ भने you need to stop manipulating people के, प्लेइङ विथ पब्लिक इमोसन्स होइन। यसले गर्दा देश ठुलो दुर्घटनामा जान्छ कि। अब पहिला भन्छ नि जान्छ, अब त साँच्चीकै जानेवाला छ होइन तपाईँको।
त्यसको प्रमुख एउटा पात्र र कारक मिडिया हुन सक्छ, त्यसकारण बेलैमा सचेतना अपनाऊ।
हजुर, त्यसैले बेलैमा मिडियाले सबैले सचेत हुनु जरुरी छ। त्यसको प्रमुख कारण फेरि पनि मिडिया नहोस् होइन। र तपाईँहरूले यस्तो गरिरहँदाखेरि हुन त मिडियाले सबैले साथ दिइरहनु भएको छ, मलाई पनि तपाईँले साथ दिइरहनु भएको, त्यसको लागि मैले नमन गरेँ कि। तर मेरो आवाज, मैले यति धेरै काम गरिरहेको छु होइन, मलाई पनि थाहा छैन के के गरेको छु भने मैले बिर्सिसकेँ। तर हामी जस्तो मान्छेहरूलाई चाहिँ मिडियाले बायस गर्छ कि हर्क साम्पाङजीलाई जातिवादी भनिदिन्छ होइन। सो यसो भनिरहँदाखेरि तपाईँले जसलाई सोसियल मिडियाबाट हिरो बनाउनु भएको छ नि, they are not real hero कि, they are real hero.
भने तपाईँको अध्यक्ष पनि त अहिले सोसल मिडियाको त हिरै हुनुहुन्छ नि, स्ट्याटस सबैभन्दा बढी स्ट्याटस लेख्ने नै अहिले नेपालमा उही हुनुहुन्छ।
तर सुन्नुहोस् है, उहाँले के सोसियल मिडियाले आफ्नो फेसबुक एकाउन्टबाट स्ट्याटस लेख्नुहुन्छ होइन, तर अरूले के हो त मिडियाले लेखिदिएका छन् कि। र तपाईँले म किन भन्नु, फिल्म हेर्नुहुन्छ नि, फिल्म हेर्दाखेरि त्यहाँ हिरो हुन्छ नि, फिल्मको हिरो लिपपोटी गर्छ होइन, एउटा स्टन्ट गर्नलाई के हुन्छ त सहायक अर्को आर्टिस्ट लगाउँछ, स्टन्ट बोय हुन्छ।
स्टन्ट बोय हुन्छ, श्रृङ्गार पटार गर्ने चाहिँ हिरो भए पनि।
हजुर यस, यही भइरहेको छ अहिले है, मिडियाले देखाइरहेको यही हो। त्यो रिलको हिरोलाई चाहिँ रियलको हिरो होइन है, फेरि उसले एक मुक्का केही गर्न सक्दैन, उसले एक्टिङ गर्ने हो
भने तपाईँको हर्क साम्पाङलाई अलिकति मिडियाले बायसनेस गर्यो भनेर यसो भनिराख्नु भएको हो।
होइन। हर्क साम्पाङजीलाई मात्र होइन, अरू पनि छन्, जस्तै म जस्ता हुम्ला जुम्ला कालीकोटमा पनि त उम्मेदवार छ नि, खोइ त कहीँ पनि छैन उहाँहरूको नाम। महिला उम्मेदवार जम्मा अहिले 339 जना छन्, पुरुषहरू 29 छन्, खोइ त जम्मा तपाईँ 4-5 जना पुरुष बाहेक देख्नै हुन्न। महिला उम्मेदवार त तपाईँले कतै देख्नु नै भएको छैन। चितवनको 2 जना मात्र देख्नु भएको छ, विद्या श्रेष्ठ पनि छ नि। भनेपछि मिडिया जातिवादी भइरहेछ है अहिले, को को मिडिया हो, सबै मिडिया होइन, तर प्रायः जसो मिडियाहरू जातिवादी भइरहेछ। विद्या श्रेष्ठ नेवारको छोरी, उसले नेवार मात्र बोल्छ, उसलाई देखाउनु दिनु हुँदैन, उसले काम गर्छ, उसलाई देखाइदिनु हुँदैन, किनभने उसले हामीले देखायो भने ऊ जित्छ।
तपाईँले त नेवारी मिडिया, नेवार मालिक रहेका मिडियाहरूले शुद्ध पक्षपात गरे जस्तो छ नि।
अब यो सही कुरा हो हजुरले भन्नुभएको पनि होइन। कस्तो मिडियाले कस्तो मात्र खोज्छ भने चाहिँ त्यो फिल्मको होइन, त्यस्तो होइन, त्यस्तो होइन, किनभने मैले भने नि हिरो के शाहरुख खानको पछि पछि मिडिया दिन्छ नि, जान्छ नि।
फेरि कृपया यसलाई जातीय रङ्ग नदिउँ है, यतातर्फ हामी प्रवेश गरौँला।
ल शाहरुख खानलाई वा भनौँ न एउटा केही काम गरिदिनुहोस्, गर्न सक्छ, स्टन्ट गर्न सक्दैन कि। त्यसैले प्लिज तपाईँले रिल र रियलमा चाहिँ तपाईँले चाहिँ फरक छुट्याउनु होला होइन। अनि त्यसपछि जुन रियल हिरो र हिरोइन हुन्छ नि उहाँहरूलाई चाहिँ भोट दिनु होला। यो रिलले बनाएको हिरोहरूलाई गर्ने केही गर्ने होइन, खालि रिलमा मात्र आउने बोल्ने हो, सक्यो।
होइन, तपाईँ त सामाजिक अभियन्ता, सामाजिक अभियन्ता भन्दाखेरि सडक आन्दोलन र उद्घोषबाट समस्या समाधान गर्नको लागि घचघचाट गर्ने मान्छे र समस्या समाधानको उपाय खोज्ने मान्छे।
हजुर हजुर
अब तपाईँ प्रतिनिधि सभाको उम्मेदवारतर्फ अग्रसरता जनाइराख्नु भएको छ, त्यहाँ तारतम्यता मिल्ला
हजुर हजुर। अब यस्तो छ, म सामाजिक अभियन्ता भइरहँदाखेरि हामीले धेरै लड्यौँ कि एक दशक भनौँ न, एक दशक मैले मेरो करियर ओरिएन्टेड काम गरेँ भए मैले मजाले 1-2 करोड काम गरेँ सेटल हुन्थेँ, अहिले पनि सेटलै छु। मैले के भन्नु खोजेको भने हामीले आवाज उठाइरहँदाखेरि चाहिँ 3 करोड जनताको समस्याको समाधान भएन। हामीले जित्यौँ होइन, हामीले कति फुल बेन्चबाट जितेको छ, निजी सम्पत्ति सुनिश्चितता गर है भनेर लेखिदिएको छ, तर के हो त कार्यान्वयनमा हुँदै हुँदैन कि। अनि अब हामीले चुनाव जितिरहँदाखेरि होइन हाम्रो आवाज पहिला थोरैले सुन्थ्यो भने धेरैले के सुन्छ, अब ए सभा सांसद हो, सांसद कुरा सुन्नुपर्छ भने यसरी दिँदो रहेछ कि होइन, समाजसेवीको कुरा नसुन्ने रहेछ, समाजका लिमिटेड हुन्छ। तर अब हामी भनेको 3 करोडमा पनि अन्याय भएको छ नि, अनलिमिटेडमा भर्जनमा जान खोजेको। पहिला हामी 1 GB 2 GB थियो, अब के हो त 5 GB 6 GB, अझ सकिन्छ भने 10 GB जान खोजेको।
भनेपछि ऱ्याम्प बढाउने तर्फमा हुनुहुन्छ।
तर हजुर ट्रु,
मैले यहाँ नजिक तपाईँलाई फेरि केन्द्रित गरेँ, राजनीतिक विगत पनि हेर्नुपर्ने हुन्छ।
हजुर हजुर हो,
हाम्रो विगत के थियो, वर्तमानमा हामी कहाँ छौँ र विगतले वर्तमानलाई सिकाएको एउटा अध्ययन र पाठले हामी भविष्यको दूरी तय गर्छौँ।
हो ट्रु,
अकस्मात भइपरि आउन सक्ने अवस्थाहरू भए मात्र विगतले वर्तमानमा जाँदाखेरि केही बाटोहरू फरक मोडमा अङ्गीकार गर्न सक्छ।
हो हजुर।
त्यही राजनीति हो, तिनै पात्रहरू हुन्। अहिले पनि राजनीतिक प्रणाली हेर्ने हो र यो निर्वाचन पश्चात पनि बहुमत आउन सक्ने छेक छन्द एकदम न्यून छ। आखिर त्यही लफडा त जारी रहने भयो भनेपछि जनताले पाउने के?
अब बहुमत हामी श्रम संस्कृति पार्टीले ल्याउँछौँ होइन। जति पनि पहिला पनि हङ गभर्मेन्ट भन्छ होइन, 2/3 टिगडम चाल्नलाई अङ्कगणितको खेललाई बन्द हुनुपर्छ भनेर नै हामी चाहिँ अहिले जितेर गएर त्यहाँ चाहिँ संविधानमा के के त्रुटिहरू छन् त्यसलाई चाहिँ हामीले करेक्ट गर्नु पर्यो र नयाँ लेख्नुपर्छ भने पनि लेखन गर्नु पर्यो होइन। र यसको लागि नै हामीले प्रत्यक्ष कार्यकारीको चाहिँ परिकल्पना गरेका हौँ होइन, यो हङ गभर्मेन्ट नहोस् भनेर होइन।
होइन, घिउको लड्डु खानु त स्वाभाविक हो, त्यो त राम्रो पनि हुन्छ, मिठास पनि हुन्छ होइन, तर यथार्थ फरक हुन्छ त।
हजुर, तर घिउको लड्डु, यो सुन्नुहोस्, घिउको लड्डु खाएर होइन अब सुन्नुहोस् न, यो यथार्थ पनि हामीले बनाउने हो नि त होइन र।
आहा,
त्यसैले बनाउने मान्छे कोही अब हेर्नुहोस् है, राजनीतिमा निष्ठावान राजनीति गर्ने धेरै थोरै छन्, यति छन्, 95% पनि छैन होला।
त्यो त हरेक राजनीतिक दलभित्र छन्, तर राम्रा नेता र कार्यकर्ताहरूले अवसर पाउन सकिएन र सकेनन् भन्ने गुनासोहरू हरेक राजनीतिक दलभित्र उठ्ने गरेका छन् र यो सत्य विषयवस्तु पनि हो, किनकि हरेक राजनीतिक दलका शीर्ष नेताहरूले बेला न कुनै न कुनै समयमा यो विषयलाई आत्मसात पनि गरेका छन्।
हजुर, ट्रु हो। हजुर, नेतृत्व भनेको कस्तो हुन्छ भने रियल हस्तान्तरण र पुस्तान्तरण के, हस्तान्तरण र पुस्तान्तरण नभएपछि तपाईँ टिकटुके मोबाइलमा 5G त सपोर्ट गर्दैन नि होइन। अहिले जेनजी मुभमेन्ट पछाडि होइन, अहिले चाहेको परिवर्तन भनेको जेनजी, जेन अल्फा र भनौँ हाम्रो भविष्य, तपाईँ हाम्रो पनि त भविष्य छ नि,
अब यसरी भनौँ, युवा नवयुवाहरू भनौँ,
युवा, नवयुवा र महिला, र महिलाहरूलाई पनि धेरै पछाडि पारेका छन् है। त्यही कारणले गर्दाखेरि युवा, महिलाहरू र समानुपातिक समावेशीका आधारमा साँच्चीकै समावेशिता हुनुपर्छ होइन। यस्तो हामीले संसद परिकल्पना गर्न सक्यौँ भने मात्र सबैको आवाज सबै ठाउँमा पुग्छ र हामीले कार्यान्वयन पक्षलाई दह्रो बनाएर लान सक्छौँ।
समानुपातिक र समावेशी नेपाली राजनीतिमा अलिकति फलिफाप देख्न सकिएन, किनकि त्यो भनेको अल्पसङ्ख्यक विभिन्न जात जातिबाट समेटिनुपर्ने पात्रहरूमा अर्थलाई निर्धारण गरेर ती समानुपातिक र समावेशीमा समेटिए र यो किसिमको नजिर नदोहोरिएला नयाँमा पनि भन्ने किसिमका भनाइहरू उठ्ने गरेका छन्, तर त्यो देखिएको छैन।
हजुर, यो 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 हजुर हजुर हजुर।
खैर,
तर समानुपातिक समावेशीको धेरै पार्टीले धज्जी उठाएको छ। जस्तै मलाई पनि समानुपातिक होइन, म जस्तो केपेबल मान्छे प्रत्यक्ष उठ्नुपर्छ, किनभने म बोल्न सक्छु। तर आवाजविहीनका आवाज राखिदिने मान्छेहरू छैनन् कि अहिले पनि। हाम्रो समानुपातिक हेर्नुभयो भने हाम्रो ध्रुवजीहरू हुनुहुन्छ, ध्रुव थापाजी हुनुहुन्छ, जो साँच्चीकै समानुपातिक समावेशीमा बस्न लायक हुनुहुन्छ कि, इकोनोमिकली कम हुनुहुन्छ, तर के हो भने उहाँलाई ज्ञान छ होइन, अलिअलि भयो भने बोल्न सक्छ।
त्यस्ता मान्छेहरूलाई हामीले बुस्ट गरेर ल्याउनुपर्छ कि। तर कति कति नयाँ पार्टीमा हेर्नु सबै रैथाने रैथाने मान्छेहरू समानुपातिक समावेशी छ, यो भनेको गलत भयो होइन। त्यसैले यस्ता कुराहरू रोक्न चाहिँ अब जनताले चाहिँ ब्यालेट मार्फत चाहिँ तपाईँले निर्णय गर्नुपर्छ कि, यो गरेन भने ढिलो हुन्छ होइन।
होइन, राजनैतिक चेतना स्तर त्यही हो, वैचारिक चेतना स्तर त्यही हो भनेपछि तपाईँहरूले छु मन्त्र गर्दैमा परिवर्तन हुन्छ र भने
र त्यसैले हामीले अहिले हजुरहरूले श्रम संस्कृति पार्टीलाई बहुमत दिएर जिताउनुहुन्छ मलाई विश्वास छ। अनि हामीले गर्ने मान्छेलाई तपाईँको 5 वर्ष 10 वर्ष चाहिँदैन है, 1 वर्षमै गर्न सकिन्छ, 6 महिनामै गर्न सकिन्छ। अस्ति नै हर्क साम्पाङजी त जेनजी पछाडि प्रधानमन्त्री बन्छु भनेर म गर्छु, लिड गर्छु भनेर आउनु भएको हो नि, अरू त आउनु भएन। म भइदिए भए म पनि आउँथेँ कि।
त्यो त सत्तामा नपुग्ने बेलासम्म हो। तपाईँले नजिरहरूलाई हेर्न सक्नुहुन्छ, सत्तामा अवसर नपाइसकेपछि आउने एउटा हुटहुटी र सत्ताको बागडोर सम्हालिसकेपछिको देखिने वातावरण फरक हुन्छ भन्ने कुरो त विगतमा केही प्रधानमन्त्रीहरूले पनि प्रस्ट्याइसकेका छन्।
होइन होइन, फेरि म उदाहरण म तपाईँलाई उदाहरण दिन चाहन्छु। हर्क साम्पाङजीको हेर्नु होला होइन, उहाँ मेयर हुनु अगाडि पछाडि केही फरक छैन, श्रम देख गरेको गरेछ सबै। अझ मान्छे उहाँले 1 + 1 11, 111 गरेर श्रमदाताहरू जोडेर अझ ठुलो बनाउनु भएको छ होइन। उहाँले उद्यम अहिले सुरु गरिसकेको हो, धरान हेर्नु होला पार्क बनाइसक्नु भएको छ होइन। उहाँ जस्तो मान्छे होइन जसले धरान थोरै समयमा होइन कार्यकालमा बनायो भनेपछि उहाँ चाहिँ कार्यकारी प्रमुख भइरहँदाखेरि तपाईँले सोच्नुहोस् न 3 महिना इनफ थियो होइन भनेपछि सुन तपाईँ सोच्नुहोस् न, सोचेर मात्र हेर्नुहोस् के 5 वर्षमा के के गर्नुहुन्छ।
होइन, दुईटा मेयर जुन छन्, दुईटा निवर्तमान मेयरहरू, दुईटा निवर्तमान मेयरहरूले त जनतालाई धोका दिएकै हुन्, किनकि उनीहरूलाई जुन एजेन्डा दिएर पठाइएको थियो, जुन समयसम्म तिमीहरू काम गर, त्यो बिचमै चटक्क छोडेर अर्को अवसर पाउने बित्तिकै जानु भने त त्यो पनि त एउटा राजनीतिक बेइमानी हो।
हजुर हजुर, अब त्यो फरक छ, त्यो फरक छ हेर्नुहोस् है, त्यो फरक त्यो होइन। सुन्नुहोस्, धरानका जनताले के भन्नुभएको छ, धरानका जनताहरूको मेयर साहब हो नि होइन, जनताले के भन्नुहुन्छ होइन तपाईँले धरानको लागि गरिसक्नु भएको छ, अब देशको लागि गर्नु भनेर उहाँले पठाउनु भएको हो भने अर्को जुन मेयरको कुरा गरिरहनु भएको छ उहाँ त खै के हो थाहै छैन, मै काठमाडौँको मान्छे हो, हामीले कहिल्यै भनेका छैनौँ होइन।
जस्तो स्वतन्त्र गोपी हमालले चाहिँ मलाई जनताले 5 वर्ष म्यान्डेट दिएर पठाएका हुन्, यसकारण म राजनीतिक बेइमानी गर्दैन, म जनताले जुन किसिमको जिम्मेवारी दिएर पठाएको छन् म त्यसलाई पूर्णता दिन्छु भनेर अडिगका साथ लाग्नुभयो।
हजुर, उहाँलाई पनि उहाँको जनताले होइन भनेको छैन, तर धरानमा धराने जनताले चाहिँ हर्क साम्पाङजीलाई त्यो म्यान्डेट दिनुभयो के होइन, जानुहोस् तपाईँ, अब देशलाई तपाईँको खाँचो छ, तपाईँ जतिको निष्ठावान र नैतिकता श्रम गर्न सक्ने, अझ स्वास्थ्य पनि कति बलियो हेर्नुहोस् न, अरू नेताहरूलाई बुइच बोकेर लानुपर्छ, उहाँ त आफै लाग्नुहुन्छ कि। तपाईँ जतिको निष्ठावान चाहिँ देशलाई चाहिन्छ भने धरानी जनताले आफै पठाउनु भएको खुसी खुसी तपाईँ हेर्नुहोस् होइन।
होइन, श्रम संस्कृतिको विकासलाई बढावा दिनु हरेक नेपाली नागरिकका निम्ति एउटा सकारात्मक पाटो हो।
हजुर
यो विद्यालय अवस्थादेखि नै लानुपर्छ माथिल्लो तहसम्मको अध्ययनसम्म भन्ने भनाइबाट कोही पनि विमति राख्दैन होला।
हजुर हजुर,
तर
तर गरेका छैनन्, अनि गरेका छैनन् कि त्यसैले नै अहिले परिवर्तनको लागि हामी आएका छौँ। गरेको भए त म जस्तो आउनुपर्ने जरुरतै थिएन, हर्क साम्पाङ जस्तो मान्छेहरू आउनुपर्ने थिएन। हामी आफ्नो काममा गर्थ्यौँ होइन, परिवार हेर्थ्यौँ, समाज हेर्थ्यौँ, बस्थ्यौँ, तर हामी जस्तो आउनु पर्यो,
भनेपछि तपाईँहरू नयाँ पात्रहरूको राजनीतिमा आगमन भनेको टाइम अफ डिमान्ड हो।
टाइम अफ डिमान्ड। अनि हामी अर्को पनि के भन्छ, right man at the right place at the right time होइन।
तर भनिन्छ नि सही मान्छेलाई, यहाँ सुन्नुहोस्, म विद्याजी तपाईँलाई यही पोइन्टमा एउटा खोलाको किनारमा घोडामा काँटी राखेर लग्गम लगाएर घोडालाई त दौडाउन सकिन्छ, जति समयसम्म दौडाउन सक्छ दौडाउन सकिन्छ, तर जबसम्म त्यो घोडालाई पानी प्यास लाग्दैन नि तबसम्म जति घोडालाई खोलामा दौडाए पनि पानी त खुवाउन सकिँदैन नि।
हजुर, समयले मागेका मान्छेहरू हौँ हामी। हजुर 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 हजुर
नेपालको राजनीतिक अवस्था ठ्याक्कै त्यही छ। भनेपछि तपाईँहरूले कसरी त्यो वातावरणलाई फ्युजन गरेर अग्रसरता दिन सक्नुहुन्छ?
हामीले सक्छौँ, 2/3 आउँछ हाम्रो, हामी सरकार बनाउँछौँ र हाम्रो सरकारमा तपाईँले मार्क my word अहिले रेकर्ड पनि गर्नुहोला। मैले भनेको छ हामी डे 1 शपथपछि डे 2 देखि भुइँ मान्छे हौँ हामी रोडमा, म त फेरि आन्दोलनकारी भइहालेँ, हामी सडकमा उत्रेर त्यो काम गर्छौँ कि। र अरूमा हाम्रोमा के फरक छ भने जस्तै हामी त आन्दोलनकारी गुठी विधेयक देख्नु भएको छ नि, हजारौँ लाखौँ मान्छे आएका थिए, हामी त्यो ग्रासरुट लेभलमा मान्छे भएकाहरू हौँ कि, क्याडर होइन। क्याडरले के हुन्छ, तपाईँको कार्यकर्ताको फाइदा भयो भने मात्र आउँछ है, चुनावमा बाहेक तपाईँ देख्नै हुन्न छ र। तर हामी भनेको जनताको लागि निस्वार्थ लडेका होइन, खोकनामा लट्ठी खाएको मान्छे मै हुँ, पचासौँजना एपिएफ लखेटेर होइन, माइतीघर मण्डलमा पानीको फोहोरा खाएर घरबाट त मऱ्यो भनेर बेहोस भएको मान्छे मै हुँ भनेको मतलब के हो भने हामीले मान्छेको लागि गरेका छौँ र गुणको बदला गुण तिर्ने मान्छेहरू हामीसँग छ।
तपाईँले यो भनिरहँदा म फेरि तपाईँलाई यहाँ नजिक केन्द्रित गराउन चाहन्छु।
हजुर हजुर
हरेक राजनीतिक परिवर्तनहरू, हरेक नेपालका रूपान्तरण भएका आन्दोलनहरूमा हरेक नेपालीले आफ्नो तर्फबाट आहुति दिएका छन्।
हजुर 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 हो
त्यो जीवनको होस् या राजनैतिक होस् या सङ्घर्षको होस्, हरेक परिवर्तनमा सरिक भएका छन् र आहुति दिएका छन्।
हजुर
तर परिवर्तन पश्चात जुन किसिमको नेतृत्व तहबाट अहिले जसरी तपाईँ भन्नुहुन्छ मैले पानीको फोरा खाएँ, मैले लाठी खाएँ, त्यसरी हरेक परिवर्तनमा हरेक नेताहरूले पनि त्यसरी नै आफ्नो अनुभवहरू बटुलेका अहिले चाहिँ इतिहासहरू सुनाउने गर्छन्। यो सुनुवाई र भोगाई किन पदमा पुगिसकेपछि बिर्सन्छन् होला?
सुन्नुहोस्, अरूहरूले गरेको जुन तपाईँ राजनीतिक भन्नुभयो नि होइन, उहाँहरू आफ्नो फाइदाको लागि गरेको हो नम्बर 1 होइन। उहाँले भन्नुहुन्छ मैले 10 वर्ष जेलमा काटेको, 14 वर्ष, त्यसैले मलाई के चाहिन्छ त, त्यसको बापत भरपाई चाहिन्छ भन्छ। हामी त्यस्तो मान्छे होइनौँ, हामी भरपाई
तपाईँहरू जेल नै बस्नु परेन त, अनि कहाँबाट भरपाई माग्नुहुन्छ त?
होइन। सुन्नुहोस्, हाम्रो आन्दोलन भनेको हामी आफू गएर सत्तामा जाने आन्दोलन थिएन, जनताको आवाज भुइँबाट नै हुन्छ भनेर चाहिँ हामीले गरेको आन्दोलन हो। तर उहाँहरूको आन्दोलन के हो भने शहीदहरूमा एकदम नमन। उहाँहरूको आन्दोलन भनेको सुन्नुहोस्, राजनैतिक आन्दोलन। उहाँले के हो त, आफ्नो स्वार्थको लागि, उहाँलाई थाहा छ होइन कि त्यो आन्दोलन जेलमा 1 महिना 2 महिना र अलिकति बसिसकेपछि लट्ठी एउटा दुइटा खाएर चाहिँ सत्तामा पुगिन्छ भन्ने उहाँहरूको त्यो एक्सपिरियन्स हो।
होइन, तपाईँले यसो भन्न खोज्नुभएको 2007 सालदेखि 2042 सालसम्म जुन किसिमका राजनीतिक रूपान्तरणहरू परिवर्तनहरू भए 82सम्मको 7 साल, 36 साल, 46 साल, 62 63को जनआन्दोलन, यी राजनीतिक दृश्य परिदृश्यहरू के केवल राजनीतिक दलहरूले आफ्नो लाभको लागि मात्र गरेका थिए, समाज रूपान्तरण र देश रूपान्तरणको निम्ति गरेका थिएनन्?
हजुर अझ 62 63 भनौँ, 36 साल 62 63 हजुर होइन, सुरुका होइन, उहाँहरूको योगदानको लागि पनि म धन्यवाद दिन चाहन्छु, किनभने हामी त्यो पुस्तामा परेन।
उनीहरूले गरेका योगदानहरू हामीले बिर्सन मिल्छ?
मैले भन्न खोजेको के हो भने उहाँले योगदान गर्नुभएको देशको लागि हो थियो, तर के गर्नुभयो त, सत्ता पाइसकेपछि त बिर्सिनुभयो। अनि उहाँले के गर्नुभयो, योगदानको बदला भरपाई खोज्नुभयो, आफ्नो छोरा नाति आसेपासेलाई गर्नुभयो होइन। मैले एउटा सिम्पल इक्जाम्पल दिएँ, हाम्रो 62 63 पछि माओवादी आयो हो सत्तामा होइन। अनि त्यसपछि प्रचण्डजी पहिला गाउँ गाउँका मान्छे थिए, त्यसपछि सुकिला मुकिला भयो, महँगा महँगा घडीहरू लाउन थाले। उहाँले आफ्नो छोरा छोरी बुहारीहरूलाई सबैलाई सत्ता भ्याउनु, डिस्ट्रिब्युसन अफ पावर गर्नुभयो
होइन, उनीहरूको पनि त योगदान थियो नि, उनीहरूले पनि त राजनीतिक रूपमा पार्टीमा योगदान दिएको कारण व्यक्तिगत रूपमा आरोप त लगाउन मिलेन नि।
होइन। सुन्नुहोस् हजुर, अब म तपाईँलाई अब तपाईँ मलाई जेनजीको म जोडेँ। जेनजीको आन्दोलन के थियो, नेपो बेबी नेपो किड्सको अगेन्स्टमा थियो होइन। तपाईँ एकजनाले काम गर्यो भनेर, एक योगदान दिनुभयो भनेर तपाईँले स्वार्थी भएर परिवार पोस्ने काम त गर्नु भएन नि त।
होइन, परिवार जस्तो यसरी पनि त हेर्न सकिन्छ।
जनताका मान्छेहरू पनि थिए।
म खैर त्यतातर्फ केन्द्रित हुन खोजिराखेको होइन, मैले तपाईँलाई अवगत गराउन खोजेको यो विषय हामीले पनि उठान गर्दाखेरि किन भनेपछि उठान गरिराखेका अवस्थामा के हुन्छ, जसरी प्रचण्डका परिवारका सदस्यहरूलाई आरोप लाग्ने गर्छ राजनीतिमा पारिवारिक हाबी भयो, परिवारवाद हाबी भयो भन्ने छ।
हजुर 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 ओके हजुर हजुर ओ अरू अरू पार्टीका पनि छन्। हजुर अँ अँ अँ
तर के छ भनेपछि रेणु दाहालको योगदान पनि छुट्टै छ राजनीतिक रूपमा, उहाँको बुहारीको पनि योगदान छुट्टै छ। त्यसकारण राजनीतिक रूपमा काम गरेका पात्रहरूलाई अवसर दिएको है, यसमा चाहिँ परिवारवाद भन्ने किसिमको व्याख्या चाहिँ गलत छ भनेर भनिन्छ।
अब मैले यसलाई यस्तो गरेँ, जस्तै मेरो बुवा पनि धेरै पञ्चायतकालदेखि राजनीतिमा सक्रिय हुनुहुन्छ, तर हामी कहिले पनि राजनीतिमा लागेनौँ।
तपाईँले यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ?
बुवाकोबाट केही पनि हामीले लिएको छैन। मेरो बुवा दाइ पनि, आफ्नै दाइ पनि राजनीतिमा सक्रिय हुनुहुन्छ है, डेमोक्रेट्समा हुनुहुन्छ, तर हामीले त्यस्तो केही गरेको छैन। हुन त मैले पनि त मेरो बुवाको बराबर, मेरो बुवाले गरेको योगदान छ मलाई पनि देऊ भनेर हामी कहिले माग्न पनि गएनौँ। तर हामी के गर्यौँ त, जनताका लागि लडिरह्यौँ कि एक दशक भनेको it's not a joke कि मेरो जीवनको, मेरो युवा अवस्था होइन, मेरो ऊर्जाशील समय, मैले कमाउनु पर्ने समय मैले के गरेँ, जनताको लागि गरिरहेँ होइन।
ऊर्जाशील समय,
त्यो कनेक्सन मसँग पनि थियो, तपाईँले नपत्या सोधेर हेर्नु होला, तर हामीले गरेनौँ। मेरो बुवाले गरेको
त्यसकै आधार त अहिले तपाईँ निर्वाचनमा खडा हुनुभएको छ।
अहिले सुन्नुहोस्, अहिले कस्तो भने अन्याय पर्यो। हेर्नुहोस् है, मेरो अहिले चुनाव लड्ने पनि पहिले केही मनसाय थिएनौँ। हामी उपमेयर लड्दाखेरि पनि त्यो खबरदारीको थियो, तिमीहरूले गलत गयो भने हामी जस्ता मान्छेहरू पनि आउन सक्छौँ। र अहिले भनेको जित्नै पर्ने अवस्था के छ भने धेरै मान्छेहरूलाई होइन निजी सम्पत्तिको अधिकार समेत लुट्यो, मानव अधिकारको समेत गरेनौँ कि हामीले त अहिलेसम्म पनि। म लडेँ त हिजो अस्ति धेरै पहिला लड्न सक्थेँ, किन पनि भने ठिकै छ उहाँले गर्नु होला भने, तर अहिलेको अवस्था जेनजी पछाडिको साना साना स्कुल युनिफर्म राखेकालाई गोली ताकी ताकी मारिएका छन् है, सिंहदरबार जलाइएका छन्, राष्ट्रको सम्पत्ति सर्वोच्च जलाइएका छन्। अब चाहिँ हामीले चुप लागेर बस्यौँ भने फेरि पनि ती गलत व्यक्तिहरूलाई हामीले मौन समर्थन दिनु हो कि। त्यसैले खबरदारी दिन भए पनि हामी जित्नुपर्छ र हामी जस्तो मान्छेहरू आउनुपर्छ। त्यसैलाई मेरो उम्मेदवारी हो।
होइन, अहिले राजनीतिक वृत्तमा एउटा निकै बहसको एजेन्डा पनि बनेको छ, सिंहदरबार जलाउने र सिंहदरबार बनाउने, तपाईँ कसलाई चुन्नुहुन्छ चुन्नुहोस् भन्ने किसिमका राजनीतिक एजेन्डाहरू आइराखेका छन्।
हजुर हजुर हजुर।
तपाईँको दृष्टिले जलाउने र बनाउने कोलाई कसरी हेर्नुहुन्छ र तपाईँ के भन्नुहुन्छ?
मेरो उक्साउने होइन, जलाउने र बनाउने अहिले भनेको देशलाई चाहेको भनेको स्वास्थ्य, शिक्षा र रोजगार हो। अस्पताल बनाउनेलाई रोज्छु म, विद्यालय बनाउनेलाई रोज्छु म, होइन? र हुम्ला जुम्ला कैलाली कालीकोटमा बाटो बनाउनेलाई म रोज्छु, म बनाउँछु। ट्रेन चढ्नेमा पुल बनाउने हो म। मलाई सिंहदरबारको अब सिंहदरबारलाई सबैले सम्पदाको रूपमा हेरेको छ थियो। अब हामीले धरहराको सट्टा अर्को धरहरा बनाएर के भयो? केही पनि भएन नि। अब भनेको विद्यालय, स्वास्थ्य होइन र पुल बनाउनेलाई म रोज्छु।
त्यसो भए त तपाईँले श्रम संस्कृति पार्टीबाट प्रतिनिधि सभामा उम्मेदवारै जनाउनु नपर्ने रहेछ, किनभने चाहिँ यी ठुला राजनीतिक दलहरू, विगतका ठुला राजनीतिक दलका घोषणापत्रहरू हेर्नुभयो भने शिक्षा, स्वास्थ्य, क्षमता अनुसारको रोजगारी मौलिक हक अधिकारमा सुनिश्चित छ।
हजुर। हामीले उहाँहरूको के भनेको छ, उहाँको श्रम छैन क्या, हाम्रो के छ त श्रमदाताहरू छन् होइन। तपाईँले प्रत्येक शनिबार अहिले पनि होइन, म पनि अस्ति न अब काठमाडौँमा जन्मेको मान्छे कहिले घाँस सास काटेकै छैन, हुप्रा चौरमा गएर हामीले घाँस काटेर बसेका छौँ, घर दैलो नगरी, किनभने श्रम छ कि त्यहाँनिर श्रम छैन कि, मिठो मिठाई छ तर हामीसँग श्रमदाताहरू छन्।
अहिले त विद्याजी यस्तो छ, यो निर्वाचनले छोएपछि हरेक उम्मेदवारहरू कसैले घर बनाउन लागिरहेका हुन्छन्, कसैले मकै भुटिरहेका हुन्छन्, कसैले उखु पेलिरहेका हुन्छन्, कसैले खेत जोतिराखेका हुन्छन्। वास्तवमा हेर्ने हो भने गाई जात्रा त अहिले निर्वाचनको समयमा देख्न पाइन्छ, त्यो व्यङ्ग्य नभएर यथार्थपरक गाई जात्रा हो त्यो।
तर अहिले होइन हामी, हजुर, तर हामीले अहिले मात्र होइन, पहिलादेखि गरिरहेका थियौँ होइन, त्यो काम निरन्तरता मात्र हो होइन। अहिले कतिपयले चाहिँ चुरवा मलाई कहिले हाँसै उठ्छ कि होइन, मैले भने नि रियल र रियललाई चिन्नुहोस् होइन, हामी रियल हौँ, पहिला पनि गरिरहेका छौँ। अहिले पनि तपाईँको हाम्रो समीर तामाङ भाइले कति पुल बनाएको छ हामीसँग। तपाईँले धेरैले सोध्छ कि तिमीहरूले कसरी गर्न सक्छौ, तिमीहरूको कार्यकर्तै छैन भन्छ कि, कार्यकर्ताले फाइदा खोज्छ हेर्नुहोस् है, त्यो अन्यथा नलिनु होला होइन। तर हाम्रो भनेको के हो भने श्रमदाता हो कि, श्रम गर्छु भनेर आएकोहरू हो, कतिको आफ्नै जागिर छ तर शनिबारको दिन श्रम गर्न आएको हो होइन। त्यसै कारणले हाम्रोमा चाहिँ अरूमा फरक धेरै छ, अरूहरूको कार्यकर्ता हुन्छ, हाम्रो चाहिँ श्रमदाताहरू छन्, दाता दान दिने कि।
तर यो फरकले त निर्वाचनको माहौललाई कसरी एउटा तपाईँले के भन्छ बिइपी ब्रेक इभन पोइन्ट हुन्छ नि जुन,
अब सुन्नुहोस्, अब त्यो बिइपी भन्दाखेरि मैले के, अहिले त जनता जागृत भइसकेका छन्, पहिलाको जनताहरू पनि थिए तर के हो भने अलि फरक छ, तर अहिलेको फरक छ। पहिला चाहिँ राजनीतिमा परिवर्तनको लागि चाहिँ शहीदहरू भएका थिए आदरणीय भने, अहिले भनेको साना साना नानीहरू जसले राजनीति बुझ्दै बुझ्दैन होइन, भ्रष्टाचार भयो, अति भयो, नेपो किड्सहरूले धेरै गर्यो, अत्याचार गर्यो देशलाई होइन भनेर अहिले आएको आन्दोलन हो कि। पहिला र अलिकति फरक छ, अहिले साना साना अबोधले गरेका हुन् कि।
होइन यसरी बुझौँ न, हाम्रा 2046 सालपछि केही नीतिहरूमा परिमार्जन गरिनुपर्ने थियो होला, त्यो संविधान परिमार्जनको एउटा पाटो छँदैछ, त्यहाँ बहुमतले संविधान परिमार्जन गर्न सकिने अवस्थाको ढोका जतिन्खेर पनि खुल्ला छ।
हजुर। छ। हजुर हजुर, खुल्यो खुल्यो खुल्यो
हाम्रा नीतिहरू सकारात्मक निर्माण भएका थिए, जुन नीतिहरूलाई व्यवहारतः कार्यान्वयन गरिनुपर्ने हो त्यो बिन्दुमा चुक्दाखेरिको परिणाम भदौ 23 र 24 हो।
छ थिए। हजुर हजुर
भनेपछि नीतिहरू राम्रा छन्, तर कार्यान्वयन गर्ने पात्रहरूको कमजोरीका कारण जुन अवस्थाको सिर्जना भयो त्यो अवस्थालाई पूर्ति गर्ने काम तपाईँहरूको हो।
हजुर हजुर हजुर
यसकारण पनि तपाईँहरूको उम्मेदवारी जनाइराख्नु भएको छ।
हजुर। अब त्यो जुन तपाईँहरू पात्रहरू भन्नुभयो नि होइन, यो पात्रहरू चाहिँ के भयो भने अन्यथा नलिनु होला, धेरै पुराना पार्टीका कार्यकर्ताहरू भए पात्रहरू, सो त्यसैले मैले भने नि रङ भयो। अब हाम्रो के हो त दाता हुनु पर्यो। जस्तै हामी भन्छौँ नि होइन, रक्तदान जीवनदान, हाम्रो श्रमदान आत्मदान हो। हाम्रो यो दाताहरू छन् कि, पहिलाको कार्यकर्ता होइनन्। र धेरै ब्युरोक्रेसीमा पनि तपाईँले हेरिराख्नु भयो भने अन्यथा नलिनु होला, धेरै नै कार्यकर्ता र पार्टी निकटका छन् होइन।
त्यो त राजनैतिक भातृ सङ्गठनहरू नै छन् नि हरेकको।
यसले गरेर हजुर त्यही भएकोले मैले हजुरले भन्नु मैले खुलेर बोलाउन चाहिँ मिल्दैन भन्छ अहिले होइन, ती कारणले बिग्रिएको। अब त्यो पात्रहरूलाई सुधार्नु पर्यो, ठुलो जिम्मेवारी छ हाम्रो होइन। र ती पात्रहरू सुध्रने चाहे सुध्रियो, नभए भने चाहिँ हामीले त्यो कार्यान्वयन तहमा त लानु पर्यो नि त होइन। र उहाँहरूले गरेन भने हामीले फेरि पनि भन्छौँ नि श्रमदान होइन, आत्मदान। हामीसँग श्रमदाता धेरै छन्, ग्रासरुट लेभलमा भन्छ नि, त्यो मान्छेहरू छन् कि। जस्तै मैले भनेपछि हजारौँ मान्छेहरू काम गर्न आउनेहरू छन्, पैसा चाहिँदैन, खाना पनि दिनु पर्दैन हो। त्यसैले हामीले काम गर्न सक्छौँ भनेर हामीले छाती ठोकिएर भन्छौँ कि डिक्लेयर गरेका छौँ हामीले। त्यो मान्छेहरू हामीसँग छ कि श्रमदाता।
होइन, त्यो समाज निर्माणका लागि सकारात्मक पाटो रहे तापनि ती व्यक्तिहरूलाई परिचालित गरिने निश्चित कानुन र मापदण्डहरू हुन्छन्।
हजुर
नेपाल कानुनी राज्य हो, कानुनको मापदण्ड अनुसार हरेक विषयवस्तुहरूको परिचालन गरिनुपर्छ।
हजुर हजुर
त्यसकारण पनि कानुनलाई सर्वोपरि रूपमा मान्य हुनुपर्छ सबैका लागि।
हजुर हजुर
यहाँ केही विरोधाभासहरू रहेका छन्, त्यसकै उग्र रूप भनेको अहिले पछिल्लो समयमा देखिएको अवस्था हो।
ट्रु ट्रु ट्रु।
खैर, यी रहे राजनीतिक विषयवस्तुहरू।
तपाईँले जुन परिचालित परिचालन भन्नुभयो, यो परिचालित कहाँबाट परिचालित, परिचालन कसले परिचालन गर्ने, यसमा पनि ठुलो हामी सोच्नुपर्ने छ। हामी आफै स्वचालित मान्छेहरू हौँ, होइन?
खैर, अहिले नेपाललाई एउटा सार्वभौम देशका रूपमा विश्वमाझ बुझिन्छ, तर राजनीतिज्ञहरूका, नेताहरूका, विज्ञहरूका भनाइलाई सापट्टि लिने हो भनेपछि हामी आर्थिक औपनिवेशका पात्रहरू भइराखेका छौँ र अदृश्य रूपमा वैदेशिक हस्तक्षेपले यति जकड गाडिसकेको छ कि, यति पकड बनाइसकेको छ कि हामी उनीहरूको इसारा बिना केही पनि गर्न सक्दैनौँ।
हजुर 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 ट्रु। अब यस्तो हामीले जुन मैले भने फेरि पनि जोडेँ भने जस्तै देशको विकास कम्प्लिट डेभलपमेन्ट गर्दाखेरि इकोनोमीले धेरै महत्त्वपूर्ण भूमिका खेल्छ र जुन बजेटको अलोकेसन छ नि त्यही मिलेको छैन। मैले फेरि भन्नु लाएँ, त्यो नमिले अहिले पनि तपाईँको 4 खरब घाटाको बजेट छ कि, बडो महत्त्वकाङ्क्षी ल्याइन्छ कि विकास, किनभने पपुलर हुनलाई के पपुलिस्टहरूले बिगारेको देश हो यो, होइन? महत्त्व हाड के घाँटी हेरेर हाड निल्नु पऱ्यो नि। हामीले अब स्वावलम्बन, स्वरोजगार, होइन, र उत्पादनमुखी र श्रमदान मार्फत हामी गर्छौँ भनिरहेछ नि, त्यो कार्य गऱ्यो भने तपाईँले यो ऋणमा हुन्छ नि भारहरू पनि कम हुन्छ कि। र मलाई अचम्म लाग्छ धेरैले, म सधैँ बोल्ने गर्छु, यस्तो महत्त्वकाङ्क्षी हुनै नसक्ने, होइन, रिल REL रिलको बजेट ल्याउँदाखेरि सबैले तारिफ पड्काएर सम्बोधन गर्छ।
यसकारण पनि हामी परनिर्भर बनेको हो।
यस, यही कारण हो, होइन? यति धेरै ऋणको ल्याउँदाखेरि कसैलाई केही छैन, अनि फेरि चुनाव आयो भने त्यही पार्टीका मान्छेले ऋण चाहिँ लिन लगाउनु हुँदैन थियो भन्छ। त्यो बेला चाहिँ के गरिरहनु भएको छ त? नोट अफ डिसेन्ट एउटा त लेख्नु भएको छैन अहिलेसम्मको। मैले यो 30 वर्षको प्रधानमन्त्री भने 30 जनाको त नयाँ नयाँ बजेट आयो होला, होइन, फिजिकल इयरमा। तर के हो त, सबैले एउटा नोट अफ डिसेन्ट पनि लेखेको देखिँदैन कि मलाई यो बजेट मन परेन, गलत गरेर आएका छौ, होइन, धेरै बढी महत्त्वकाङ्क्षी भयो भनेर बोलेको सुनिँदैन कि।
विद्याजी, नेपाल कृषि प्रधान देश हो है, सबैले नेपाल कृषि प्रधान देश भन्दै आएका छन् र हो पनि क्यारे, होइन?
हजुर हो, पहिला चाहिँ हजुर धेरै वर्ष तर हजुर हजुर हजुर
तर म तपाईँलाई यहाँ नजिक एउटा केन्द्रित गर्न चाहन्छु। सबैले नेपाल कृषि प्रधान देश हो, नीति बनाउनेले पनि नेपाल कृषि प्रधान देश हो भन्छन्, कृषकहरू पनि नेपाल कृषि प्रधान देश हो भन्छन्, बिचौलियाले पनि नेपाल कृषि प्रधान देश हो भन्छन्। यो कृषि प्रधान देशमा एउटा मलका लागि हरेक खेतीका सिजनमा किसानहरू लाइन बस्नुपर्ने र एउटा मल कारखाना बनाउनुको निम्ति नीति निर्माण गर्न नसकिने अप्ठ्यारो कहाँ नजिक देख्नुभयो तपाईँले?
ओके। सुन्नुहोस्, ल्याक अफ विलिङनेस भन्छ इङ्ग्लिसमा, होइन, इच्छा शक्ति नै छैन के, होइन।
इच्छा शक्तिको कमी।
र नेपाल धेरै पहिला कृषि प्रधान देश हो भनेर मैले पनि पढेको, तपाईँले पनि पढेको, काठमाडौँ भ्यालीको, काठमाडौँको,
अब त कति पुस्तालेसम्म पढ्नुपर्छ, हो नै त्यही।
अनि मैले पढेको पनि नेपाल गाउँ नै गाउँले भरेको देश हो भनेर पढेको पनि छु है। अहिले पनि त्यही किताबमा लेखेको छ कि मैले पहिला पनि यो, अहिले पनि के, तपाईँ हामी 40 प्लस भइसकेका छौँ, परिवर्तन केही भएको छैन। मैले भन्न खोजेको के हो भने हामी यो मलको विषय, होइन, र काठमाडौँको माटै मलिलो छ कि, जे पनि उब्जन्छ, नेपालको माटो मलिलो छ। तर यहाँ के गर्यो, प्रडक्ट गर्ने पर्ने ठाउँमा धान उमार्नु भन्दा घर घर हो।
त्यो त नियमै तोडिदिइसक्यो नि, गहिराइमा खेती उचाइमा बस्तीको अवधारणा जुन थियो त्यो त कारणै नै भएन।
यहाँ सुन्नुहोस् न, धान रोप्नु पर्ने उब्जाउ गर्ने ठाउँमा घर रोपिदिए, घर उब्जिए। मैले भनेको चाहिँ के भने डिसेन्ट्रलाइज डेभलपमेन्टको कन्सेप्ट ल्याउनुपर्छ, होइन।
कङ्क्रिटका महलहरू उब्जिराखेका छन् अहिले,
नेपाल फेडरलिजममा गइसक्यो, त्यो फेडरलिजमको एक्सर्साइज गरेको छैन कि, किन केन्द्रमा भ्रष्टाचार गर्ने टन्न पैसा छ। यो भ्रष्टाचार विरोधको जेन्जीहरू हाम्रा भाइ बहिनीहरू शहीद भएको हो नि, उनीहरूको म्यान्डेटलाई हामी पुरा गर्छौँ, होइन। र अर्को तपाईँ मलको कुरा गर्नुभयो नि, होइन, म चाहिँ कोने राजमतीको गाना सुन्नुभएको छ, कोने या कोहितीमा जन्मेको मान्छे, होइन, अर्ग्यानिक यहीँको मान्छे। त्यहाँको पहिला मल हुन्थ्यो नि, होइन, ढलको चाहिँ ओपन राम्रो म्यानेजमेन्ट थियो कि, होइन, त्यसले परम्परागत पद्धतिहरूले गर्दाखेरि तपाईँलाई मलै चाहिँदैन थियो कि, उब्जाउ राम्रो हुन्थ्यो।
परम्परागत मल।
हो, हामीले यति मात्र जुन आदिवासीका तपाईँका कतिपय नलेजहरू छन् कि होइन, ज्ञानहरू छन्, पुराना पुर्खौली ज्ञानहरू छन्, जुन चाहिँ हाम्रो पहिला पुर्खाले हेर्नुहोस् न, नेपाल मैले धेरै सानो बेला जब राजतन्त्र थियो, राजा वीरेन्द्रले कुन हो देशमा कति धेरै धान पठाएको थाहा छ कि बङ्गलादेशमा होइन, त्यहाँ चाहिँ I think scarcity के फेमिन हुँदाखेरि चाहिँ पठाएको थियो होइन।
बङ्गलादेशमा।
त्यो बेलाको चाहिँ प्रविधि हेर्नुहोस् न, त्यसैले हामी प्रविधि पनि जोडेछौँ है, पुराना प्रविधिलाई पनि रिभाइभ गर्नु पऱ्यो कि, ताकि तपाईँले यो
भनेपछि परम्परागत उत्पादन र परम्परागत विषयवस्तुहरूलाई आत्मसात गरेर वर्तमान अवस्थामा आधुनिकीकरणको समायोजन गरेर फ्युजनको नयाँ स्वरूप दिनुपर्छ, तपाईँको मान्यता यो हो।
शैलीलाई यस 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 मेरो मान्यता यस। त्यसपछि उत्पादनमा हामी जान्छौँ, गइसकेपछि हामीले जब इम्पोर्ट कट डाउन गर्छौँ नि, इकोनोमिकल स्ट्रेन्थन हुन्छ र यो बजेट ठिक गर्नुपर्ने छ कि, बजेटको प्याटर्न गलत छ कि, बजेटै छ कि, अर्थमै छ।
मूल जरो बजेटमै अर्थमै अड्किएको छ।
जे गर्नुहोस् तपाईँ होइन, जति पनि भन्नुहोस् न कुरा, जति पनि गफ लाउनुहोस्, तर के आउँछ, आए फेरि घुमीघुरी अर्थमै आउँछ। यो बजेटको प्याटर्नै गलत छ। जबसम्म यो बजेटको प्याटर्न गलत हुन्छ तबसम्म देश विकास गर्ने तपाईँले परिकल्पना गर्न सक्दैन। त्यसैले हाम्रो नम्बर 1 एजेन्डा भनेको त्यहाँ गएर बजेटको जुन छ नि परिमार्जन, जुनमा हुनुपर्नेमा कम भइरहेको छ के, बजेटमा 61% पनि तपाईँको चालु खर्चमा दिने भने हुन्छ। ठुला ठुला सचिवहरूलाई 1-2 करोड जाने गाडी चलाउने होइन, यहाँ साझा बस राखिदिनुहोस् न सिंहदरबार जाने जतिलाई, सकिहाल्यो नि।
त्यो त पहिला पनि एकपटक उठान भएको विषयवस्तु के थियो भने हरेक राजनैतिक दलबाट जितेर आएका सांसदहरूलाई एकै स्थानमा राखौँ, जुन पार्टीका हुन् उनीहरूको बसोबासको निम्ति एउटा स्थान चयन गरौँ र त्यहाँबाट सिंहदरबारसम्म सार्वजनिक बसमा चाहिँ आउने जाने वातावरण मिलायौँ भने त्यहाँ पनि ठुलो मात्रामा राजस्व बच्छ।
अनि हजुर, तपाईँको राजस्वमा सुन्नुहोस् है, तपाईँको यो कट डाउन गरेको तपाईँको 30%मा झार्न सक्यो भने अहिले 21% छ हो, 50% हो भने चाहिँ तपाईँको विकासको त मजाले विकास हुन्छ क्या देश।
तपाईँ सामाजिक अभियन्ता, सामाजिक अभियानमा तपाईँले आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभयो र अहिले अकस्मात राजनीतिमा होमिनु भएको छ र प्रतिनिधि सभाको उम्मेदवार मकवानपुर क्षेत्र नम्बर 1 बाट श्रम संस्कृति पार्टीबाट उम्मेदवारी जनाइरहनु भएको छ।
हजुर हजुर, हामीले मात्र देख्छौँ कि यस्तो कुराहरू। हजुर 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 हजुर।
के रहेछ राजनीति, के रहेछ, तपाईँले के बुझ्नुभयो?
मैले बुझेको राजनीति भनेको पहिला फोहोरीको खेल भनिन्थ्यो, अब त्यो पनि एउटा आफैमा राजनीति रहेछ कि। हामीले चाहिँ धेरै लामो समयसम्म मेरो युवा अवस्थामा नि राजनीति फोहोरी खेल भनेर हामी आएनौँ नि, त्यसपछि के हो त गलत मान्छेहरू आइरह्यो कि। अब हामीले के हो त राज्य चलाउने नीतिलाई राजनीति हुनु भनिन्छ र राजनीति भनेको अहिले निष्ठावान र नैतिकवानको मान्छे खाँचो छ र त्यसैले चाहिँ म राजनीतिमा त्यो राज्य चलाउने राम्रो नीति बनाउन आएको छु। कलम लेखेर आउँछु, सधैँ कपी बोकेर आउँछु होइन। र ग्रासरुट लेभलमा पनि हामीसँग त्यत्तिकै मान्छेहरू छन्, हाम्रा काम गर्ने मान्छेहरू छन् जो पैसा चाहँदैनन् होइन, श्रम गर्न चाहन्छन्, दान गर्न चाहन्छन् भनेपछि त्यसैले नै मेरो मकवानपुर क्षेत्र नम्बर 1 मा उम्मेदवारी हो। र धेरैले भन्छ तिमी त काठमाडौँमा जित्ने मान्छे किन काठमाडौँमा चुनाव नलडेको भनेर। लड्ने शब्द मलाई मन पर्दैन कि, म मकवानपुरमा जित्न गएको हो, काठमाडौँमा भए म लड्थेँ भनेको धेरै थुप्रै मान्छेहरू छन्, लड्थेँ, उहाँहरूसँग रिसोर्सेस छ, मसँग त्यति धेरै इकोनोमी खर्च गर्नु पनि छैन। काठमाडौँको चुनाव धेरै महँगो छ, मैले आफैले बुझेकी छु। र काठमाडौँमा जति पनि छन् नि होइन, एजेन्डै छैन कि, काम गर्ने केही छैन, अलरेडी विकसित भइसकेको छ। अब भनेको काठमाडौँलाई चाहिने भनेको व्यवस्थापन मात्र हो होइन।
त्यो त तपाईँहरू नीतिकै निर्वाचन लडिरहनु भएको छ अहिले, जुन चाहिँ नीति निर्माण गर्ने तहमा जाने निर्वाचन हो भनेपछि तपाईँ आफै यहाँ नजिक विरोधाभासको कुरो गरिराख्नु भएको छ कि काठमाडौँ विकास भइसकेको छ।
हजुर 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 हजुर
समग्र विकासलाई नीतिमा समेट्ने र सम्पूर्ण बहुमत जनताको हितका निम्ति नीति निर्माण गर्ने हो। विकास भइसकेको ठाउँको विकास र नभएका ठाउँहरूलाई केन्द्रित गरेर तपाईँहरूले नीति निर्माण गर्ने निर्वाचन हो भनेपछि हो त तपाईँ किन हेटौँडा जानुभएको, किन काठमाडौँबाट नलड्नु भएको, यो प्रश्न तपाईँलाई।
हजुर हजुर। म भने प्रश्न र त्यसो भनिरहँदाखेरि प्रतिनिधि कहाँको भनेर पनि हुन्छ है। हेर्नुहोस् है, मैले सधैँ भन्छु नि मेरो ग्रासरुट लेभलमा मान्छे छ, म प्रतिनिधि मकवानपुरको प्रतिनिधि भइसकेपछि मेरो बढी जिम्मेवारी के हुन्छ त मकवानपुरको जनताप्रति हुन्छ। 3 करोड नेपाली र 77 जिल्ला मेरो क्षेत्र हो, तर मैले चाहिँ फोकस भनेको म जुन क्षेत्रबाट जितेको छु त्यो क्षेत्रमा चाहिँ धेरै कामहरू गर्नुपर्ने छन् क्या।
त्यो नै यही नजिक हरेक प्रतिनिधि सभाको उम्मेदवारहरूको हरेक भनाइ बाजिने विषयवस्तु भनेको यही हो।
हजुर हजुर हजुर
तपाईँ कुनै एक जिल्लाको अथवा एक निर्वाचन क्षेत्रको मात्र प्रतिनिधि भएर संसदमा प्रतिनिधित्व गर्दै हुनुहुन्न कृपया, किनकि तपाईँ प्रतिनिधि सभामा त्यो पात्रको रूपमा उपस्थित हुँदै हुनुहुन्छ जुन नीति र निर्माण गर्ने।
हजुर, हजुर, मैले हजुर, म नीति निर्माण गर्ने हो, मैले भनिहालेँ होइन। त्यसको लागि मैले पढेको पनि छु, के पढ्नुपर्ने, मेरो आदिवासी कानुन पनि एक्सपर्टिज छ। मेरो भनेको एक्सपर्टिज भनेको ल्यान्ड टेरिटोरी एन्ड रिसोर्सेस हो होइन। मैले आफ्नो एक्सपर्टिजको हिसाबले नीति निर्माण गर्ने हो होइन, त्यसमा दुई मतै छैन। तर मैले अर्को कुरा चाहिँ किन पनि मैले अलिकति जोडेको भने कामको कुरा गरेँ नि, मैले काम गर्नु कहाँ पनि छ, 77 जिल्ला देशभरि काम गर्ने हो मैले होइन। तर मैले अहिले विशेष गरेर काम गर्नु होइन, मैले नीति निर्माण त गर्ने हो है, लेख्ने त जाने हो, त्यो त भनिहालेँ। तर मैले चाहिँ फिल्डमा उत्रेर काम गर्ने भनेको अहिले मकवानपुरमा छ। भूमिहीन, सुकुम्बासी, आदिवासी, त्यहाँ बफर जोनका नाममा त्यहाँका आदिवासी तामाङहरूमाथि धेरै अन्याय भएको छ, अहिलेसम्म पूर्जा पाएकै छैन कि होइन।
यो राष्ट्रिय रोग नै छ, त्यो तपाईँ क्षेत्रलाई प्रतिनिधित्व मात्र गरिराख्नु भएको छ, तर यो समस्या हाम्रो नेपाल देशैभरि छ।
राष्ट्र हो, हजुर हजुर, देशभरि छ हजुर। त्यसैले मेरो एक्सपर्टिज पनि यही भएकोले मैले नीति निर्माण त्यहाँ लेख्ने यो रातो किताब बोकेर आउँछु होइन, सधैँ लेख्न जाने त्यही हो। तर मैले के भन्यो भने यो गलत कहाँ भयो भने सुन्नुहोस् है, संसद लाग्ने भनेको महिनामा एकचोटि दुईचोटि यस्तो होला, बाँकी दिन के गर्छ? नीति निर्माण त गर्दैन होइन। त्यसैले जुन बाँकी दिनहरू हुन्छ नि, लेख्ने काम त तपाईँ राति नसुतीको पनि लेख्न सक्छु, तर मैले जुन दिनमा गर्नुपर्ने, मैले आफू उत्रेर फिल्डमा उत्रेर काम गर्नुपर्ने चाहिँ बढी चाहिँ अहिले मेरो क्षेत्रमा छ कि।
खैर,
मैले दुईवटा लेखेँ, लेख्ने जाने र काम गर्ने। अरू चाहिँ लेख्न मात्र जान्छन्, काम गर्दैनन्। म चाहिँ के हो त, लेख्न जाने त सबैले गरे जस्तो भइहाल्यो, त त्यो बाहेक के गर्छु भन्दा आफूले गर्न सक्ने म काम चाहिँ फिल्ड उत्रेर चाहिँ गर्ने काम चाहिँ मेरो त्यहाँ बढी छ।
तपाईँले आफ्नो राजनीतिमा प्रवेश गर्नुको उद्देश्य बताउनुभयो र हरेक हाम्रा गेस्टहरूलाई आमन्त्रण गरिसकेपछि एउटा प्रश्न अनिवार्य गर्ने गरेका छौँ।
हजुर हजुर हजुर
तपाईँले अलिकति प्रसङ्ग पनि कोट्याउनु भयो।
हजुर,
राजनीति विशुद्ध समाजसेवा हो,
सेवा मात्र हो, अझ समाज पनि नभनौँ।
तर नेपालको परिप्रेक्ष्यमा राजनीति व्यवसाय बन्न पुग्यो, जसकारण राजनीतिप्रति किशोर, नवयुवा र युवाहरूको वितृष्णा बढ्यो।
हजुर, पेसा। हजुर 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 हो।
यो भनाइलाई तपाईँले कसरी बुझ्नुभएको छ र कसरी बुझाउनुहुन्छ?
कतिपय हो, जस्तै म अहिले भने नि 40+ भइरहँदाखेरि म 22 वर्ष, 25 वर्ष, 30 वर्षमा किन आइनँ भन्दा वितृष्णा थियो। ए राजनीतिमा के जान्छ, फोहोरी खेल हो भन्ने थियो। र राजनीतिमा कस्तो मान्छेले गर्छ भनेपछि आफ्नो फाइदा, व्यवसाय, प्रफिट होइन एन्ड लसको चाहिँ धेरै हुन्छ। र त्यो बुझिरहँदाखेरि होइन मैले बुझेकी पनि छु। र अहिले मैले भने नि फेरि हामीले फोहोरी खेल हो र प्रायः जस्तो भ्रष्टाचार हुन्छ भनेपछि सबै हामी पढे लेखेकाहरूले चाहिँ राजनीतिबाट बाहिर बसिरहँदाखेरि पनि गलत मान्छेहरूले चाहिँ अवसर पाइरहन्छ। त्यो अवसरलाई रोक्नको लागि भए पनि, खबरदारीको लागि भए पनि हामी जस्ता मान्छेहरू चाहिँ राजनीतिमा होमिनुपर्छ, जसको पेसा फरक छ र हाम्रो राजनीति सेवा हुनुपर्छ। र कसैले भन्छन् त्यसपछि धेरैलाई म एउटा प्रश्न सोध्न चाहिँ आग्रह गर्छु, सबै मिडियाले सोध्नुपर्ने, तपाईँले यदि राजनीतिमा जित्नु भएन भने फर्किने पेसा के छ त भनेर सोध्नुपर्छ। मेरो पेसा, म शिक्षण पेसामा छु होइन, र मेरो पढाउने पेसा छ भनेपछि म आफै नै स्किल म्यान पावर हो होइन, मलाई कुनै सामान किनेर बेचबिखन गर्नु पनि छैन। यस्ता मान्छेहरू चाहिँ राजनीतिमा आइरह्यो भने चाहिँ राजनीतिमा सुदृढीकरण हुन्छ र राजनीति नितान्त सेवा मात्र हुन्छ। तर धेरैको चाहिँ जतिपय राजनीतिमा दिग्गज नेताहरू हुन्छ नि, उहाँको पेसा नै भयो कि उहाँको अर्को काम केही छैन होइन। त्यही कारणले चाहिँ दुःख लाग्छ मलाई कि। र कतिपय मेरा पढाइ लेखेका साथीहरू हुनुहुन्छ जुन बाहिर हुनुहुन्छ र मेडिकल प्रोफेसनका मान्छेहरू, ठुला ठुला इन्टेलेक्चुअल मान्छेहरू हुनुहुन्छ, म भेट्छु कि, र उहाँले विद्याजी तपाईँ जस्तो यस्तो सोझो मान्छे गएर तपाईँ झुटो पनि कुरा नबोल्ने, जे छ भनिहाल्ने, तपाईँले त राजनीति गर्न सक्दैन भन्छ कि। र मलाई चाहिँ उहाँले के भन्छ, तिमीमा राजनीतिक संस्कार छैन भन्छ कि। अनि मैले त्यो भनेको के हो भन्छ कि, मसँग चाहिँ एउटा मानवतामा हुनुपर्ने, राम्रो नेपालीमा हुनुपर्ने त्यो नेपाली संस्कार छ, त्यो व्यवहार छ ममा होइन। तर राजनीतिक संस्कार के हो भने झुटोलाई बोले पनि ताली बजाइदिनु पर्ने होइन, गलत मान्छेको नि बयान व्याख्या गरिदिनु पर्ने, त्यस्तो छैन म कस्तो भने
होइन, यो राजनीतिक संस्कारलाई अहिले गलत परिभाषा गरिएको छ। राजनीतिक संस्कारबाट हरेक नेपाली सुसज्जित हुनुपर्छ।
छु।
यो जसरी पछिल्लो समयमा राजनीतिक संस्कारलाई जसरी भ्रमपूर्ण शब्दले चाहिँ गरिराखेको छ,
अब तपाईँले इन्टरभ्यू लिइरहँदाखेरि पनि मलाई गोलमटोल लाइक जवाब दिन आउँदैन कि। र कहिलेकाहीँ म धेरै भन्छु, कसैले मलाई भाषणको लागि फ्लोर दिनुभयो भने मलाई कहिलेकाहीँ बोल्न डर लाग्छ, किनभने कहिलेकाहीँ आफू गलत बोलिन्छ कि भनेर पनि एउटा पीडा हुन्छ कि।
मैले नसक्ने काम।
होइन विद्याजी, मैले भन्न खोजेको राजनीतिक संस्कार भनेको सकारात्मक विषयवस्तु हो।
हजुर हजुर
हरेक नेपालीमा हुनुपर्ने ज्ञान भनेको राजनीतिक संस्कारको हुनुपर्छ। तर पछिल्लो समयमा परिभाषा गरिँदाखेरि राजनीतिक संस्कारलाई अन्य अर्थमा गरिएको छ, यो गलत हो।
हजुर हजुर हजुर
राजनीतिक संस्कारले जब सुसूचित हुन्छ हरेक नागरिक, त्यो भनेको वैचारिक पक्षबाट पनि सुसूचित हुनु हो र सामाजिक पक्षबाट पनि सुसूचित हुनु हो।
हजुर हजुर हो, ट्रु।
त्यसले गर्दाखेरि समाजमा झन् उत्साह, उमङ्ग र हरेक सकारात्मक प्रभावहरू देखा पर्छ, यानि कि राजनीतिक संस्कार सकारात्मक रह्यो भने।
हजुर, तर अब यसरी हजुर भोगाइ फरक कारणले चाहिँ निराश।
तर हामी कहाँ बुझाइ र भोगाई फरक भए कारणले गर्दाखेरि राजनीतिक संस्कारको परिभाषा चाहिँ गलत हुन गएको छ।
हजुर हजुर, किनभने सुशासनको कुरा कसैले गर्दै गर्दैन कि होइन, जसलाई पनि केही बोल्यो कि फाइदा नै चाहिने छ कि। अनि त्यही त मेरो साथीहरूले पनि भनौँ न, म त राजनीतिक ब्याकग्राउन्डबाट आए तापनि तर हामीले बुझेको पनि के हो भने प्रायः जसो राजनीति गर्नेहरूले चाहिँ झुटो धेरै बोल्ने भयो कि होइन, जे काम गर्छु भन्छ गर्दै गर्दैन होइन, जे काम गर्दैन भन्छ त्यही मात्र गरेर हिँड्छ कि होइन। त्यही भएकोले घोषणापत्र पनि हेर्नुहोस् न, अहिले यो चाहिँ मेरो घोषणापत्र एकदम 4-5 लाइनको मात्र मैले बनाएको छु होइन, यो त हाम्रो पार्टीको घोषणापत्र भइहाल्यो होइन, हामी त्यसमा पनि छौँ। र अब कति झुक्काउने हो र भनेर मलाई लेख्न पनि कहिलेकाहीँ डर लाग्छ कि घोषणापत्रमा।
तपाईँको घोषणापत्रको तिनवटा चुरो कुरो बताइदिनु न, जुन कि अहिले नीति र निर्माणमा तत्कालै समेटिनुपर्ने, जुन कि तपाईँहरूले जिते पनि जनहितमा होस् र तपाईँहरू पराजय भए पनि नैतिक रूपमा त्यो चाहिँ समेटिनुपर्ने आवश्यकता रहेका तिनवटा चुरो कुरो बताइदिनु त।
हजुर ओके, म होस्, हजुर हजुर, हामीले हिजो मात्र निर्वाचन आयोगमा दर्ता गरेका थियौँ यो होइन, जुन कि म सधैँ भन्छु मैले आफूले गर्न सक्ने चिज मात्र म बोल्छु क्या, जुन म फिल्डमा उत्रेर गर्न सक्छु है। नम्बर 1, भूमिहीन मूलवासी, आदिवासी, स्ववासी र सुकुम्बासीहरूको भूमि अधिकारको सुनिश्चितता गर्ने, त्यो कानुन मैले पढेको छु, कसरी गर्ने के लेख्ने मलाई थाहा छ, नम्बर 1 भइहाल्यो। र अर्को चाहिँ हामीले राखेका छौँ होइन, युवा महिला अपाङ्गता भएका व्यक्तिलाई अर्थपूर्ण सहभागितामूलक स्वरोजगार साक्षरता अभियान, जुन म आफैले गर्न सक्छु होइन, त्यो लेखेकी छु। र अर्को चाहिँ मैले लेखेको छु हाम्रो चाहिँ भिजन नेपालकै लागि हो, नेपाल भिजन एपिक बाई 2087 भनेको छु, एक्सपोर्ट प्रडक्ट इन्डस्ट्री कल्चर होइन, यो भनेको अर्थतन्त्र सबै कि अब धेरै इलाबोरेट गऱ्यो भने धेरै लामो हुन्छ, तर यो छोटोमा नै छ नि जति पनि हाम्रो पार्टीको तपाईँको एजेन्डाहरू छ र I guess धेरै पार्टीहरूको सबै एजेन्डा यसमा सबै समग्र र यसमा वैदेशिक नीति सबै यसैमा आउँछ, यो वान लाइनमा धेरै बोलिराख्नु पर्दैन, यो सबै समेटिन्छ यसमा, रोजगार र स्वरोजगार सबै समेटिन्छ यसमा, भूमिका अधिकारका कुराहरू पनि।
अर्थ क्षेत्रका समग्रतामा समेटिने र प्रतिबिम्बका रूपमा त्यसलाई समेट्नु भएको छ। धन्यवाद। यहाँले महत्त्वपूर्ण समय अहिले घर दैलोको अभियान चलिराखेका बेला हामीलाई उपलब्ध गराउनु भयो, यसका लागि यहाँलाई धन्यवाद छ।
हजुर हजुर,
यहाँ विजयी भएर प्रतिनिधि सभामा यी उठान गर्न थालिएका एजेन्डाहरूले पूर्णता पाउन् र ती एजेन्डाहरूले जनहितमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकुन्। यहाँलाई धन्यवाद छ।
मलाई बोलाइदिएर तपाईँले सुवर्ण अवसर भन्न चाहन्छु होइन, दिनुभएकोमा भातगाउँ टेलिभिजनलाई पनि मुरी मुरी धन्यवाद। सो हाम्रो एउटा पनि स्लोगन छ, together we build better Nepal, so keep on supporting. र यसपालि साँच्चीकै भोट फर माटो, श्रम संस्कृति पार्टी जित्ने हो, काम गर्ने हो, त्यो पनि ग्रासरुट लेभलमा। प्लिज एकपटक अवसर दिइदिनु होला। धन्यवाद।
धन्यवाद छ दर्शकवृन्द। आज हामीले स्टुडियोमा मकवानपुर क्षेत्र नम्बर 1बाट श्रम संस्कृति पार्टीका तर्फबाट प्रतिनिधि सभामा उम्मेदवार जनाइरहनुभएका विद्या श्रेष्ठ महर्जनलाई आमन्त्रण गर्यौँ र उहाँसँगको निर्वाचन महासङ्ग्राम संवाद हामीले तपाईँहरू समक्ष प्रस्तुत गर्यौँ। धन्यवाद छ यहाँहरूलाई। आगामी दिनमा पनि फेरि निर्वाचन विशेष महासङ्ग्राम संवाद कार्यक्रम लिएर तपाईँहरूमाझ आउने नै छौँ। त्यो समयसम्मका लागि अहिले बिदा हुन्छौँ। हवस् त, जय होस्।